तपाईँ जस्तो चाहिँ यस्तो बौद्धिक व्यक्तित्व कसरी चाहिँ यो माओवादी बन्नुभयो? मलाई त यो नै अहिले चाहिँ एकदमै यो मलाई दुःख लागेको छ।
माओवादी किन भन्नु?
तपाईँ यस्तो बौद्धिक यस्तो मिठो कुरा गर्नुहुन्छ, राष्ट्रको यस्तो एउटा सपना छ तपाईँसँग।
2 वर्ष 4 वर्ष 5 वर्षपछि सेभ हुन्छ भन्ने छ? खोतलियो नि। 2043 सालमा अरुण चौधरीहरू चाहिँ बाँसबारीको त्यो चाहिँ जग्गामा जसरी जोडिएको आइपुगेको छ नि अहिले, 40 वर्षपछि पनि त आउँदो रहेछ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको यो चक्रव्यूह संवादमा हामी दुईजना अतिथिसँग बहस गर्दैछौँ। आजको यो विशेष अङ्कमा हामीसँग माओवादी केन्द्रका नेता गेहेन्द्र ढकाल र अधिवक्ता तथा प्राध्यापक डाक्टर ज्ञान बस्नेत आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। विशेषतः अहिले व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन भन्ने एउटा चौतर्फी निराशा जस्तो देखिएको छ। 10 वर्ष जनयुद्ध होस्, त्यसपछिको परिवर्तन, संविधान सबै कुरा प्राप्त हुँदा पनि स्थायी सरकार प्राप्त नहुँदा बेला बखतको उथलपुथल भन्नुहोस् या सत्ताका निम्ति मरियत्ते गर्ने नेपालको राजनीतिले वाक्क दिक्क नेपाली नागरिकले अबको विकल्प के खोज्लान् र माओवादी जसरी हिजो जनयुद्धमा एउटा इमान, निष्ठा र विशेषतः एउटा सर्वहारा वर्गको नेतृत्व गरेको पार्टी आज भ्रष्टीकरण र एकाएक हेर्ने हो भने माओवादीका नेताहरू विभिन्न स्क्यान्डलमा मुछिरहेको यो परिस्थितिमा माओवादी आन्दोलन किन क्षयीकरण भयो? अब यो देशमा अबको विकल्प के? सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यसको व्यवस्थाको विकल्प नयाँ व्यवस्थाको परिकल्पना र सहकारी प्रकरण लगायतका कैयन प्रकरणमा सरकारले ढाकछोप गर्ने विषयले यो सरकार सुशासनको पक्षमा छ या छैन र राष्ट्रिय स्वतन्त्र पार्टीका कैयन नेताहरूको नाम यतिखेर एकपछि अर्को गरी सहकारी प्रकरणमा विवादमा परिरहनु भएको छ। रवि लामिछाने, डिबी अर्याल र बुर्लाकोटी जस्ता हस्ती नेताहरू एकाएक यस्ता प्रकरणमा जोडिनुले के राष्ट्रिय स्वतन्त्र पार्टी अब राष्ट्रिय स्वतन्त्र कि सहकारी पार्टी, यो यतिखेरको एउटा कन्ट्रोभर्सियल रूपमा चाहिँ उक्त पार्टीलाई हेर्न खोजिएको अवस्था छ। आज यी यावतसँगै पछिल्लो समय आम जनतामा देखिएको निराशा, यसको विकल्प के हुन सक्छ? देश बन्ने सम्भावना छ या सत्ताको माछा 25 यो एक किसिमको चाहिँ हानाथाप मात्रै हुनेवाला छ? आज यिनै विषयमा कुराकानी गर्दैछौँ। म दुवैजना अतिथिलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
एकदम चले।
डाक्टर साहब, म डाक्टर साहबबाटै सुरु गरौँ। डाक्टर साहब, यो पछिल्लो विकसित घटनाक्रमलाई कसरी हेर्नुभयो? प्रचण्डजीको उथलपुथल एक किसिमको नयाँ परिस्थिति बन्यो, एउटा समीकरणबाट अर्को समीकरण र नेपालका कम्युनिस्टहरू एक ढिक्का हुने र एउटा कित्तामा पुगेको अवस्था देखिन्छ। उहाँहरूले आज मात्रै राष्ट्रिय सभागृहमा कार्यक्रम समेत गरिरहनु भएको छ कि अब नेपालमा एउटा समाजवादी मोर्चा या कम्युनिस्टहरूको ध्रुवीकरण, यो देशमा यो परिवर्तन हुन्छ, केही क्षणिक रूपमा आशा व्यक्त गरिन्छ तर फेरि एकछिनपछि निराशा पैदा हुन्छ। यो गठबन्धन फेरबदल र अब प्राप्त हुने उपलब्धि या केही गर्छन् लाग्छ कि लाग्दैन सर? नेपालका कम्युनिस्टहरूलाई कसरी हेर्नु? यहाँबाट सुरु गरौँ प्लिज।
अब वास्तविक रूपमा अब रियल सेन्समा भन्ने हो भने नि नेपालमा कोही कम्युनिस्ट नै छैन होइन, नाम मात्रै हो कम्युनिस्ट त। कम्युनिस्ट हुनको लागि त नि जोगी जस्तो हुनुपर्छ, त्याग चाहिन्छ। मार्क्सिजम अथवा ग्राम्सी अथवा चाहिँ लेनिनका चाहिँ त्यो जुन त्यो ठेलीहरू शब्दहरू जुन हामी घोक्छौँ नि, पढ्छौँ नि, कति सुन्दर कुराहरू छन् त्यसमा होइन आफैमा। त्यो कम्युनिस्ट हुनको लागि त मैले भने त्याग र जोगी जस्तो हुनु पर्यो, उत्तरदायी हुनु पर्यो, जनता, राष्ट्र, सभ्यता र भूगोलप्रति एउटा कमिटमेन्ट चाहिन्छ, त्यो अनुसारको आचरण। कम्युनिस्ट भनेको त आचरण व्यवहार हो क्या, व्यक्ति होइन नि त। तर हाम्रोमा अब त्यो खालको देखिएन, कोहीसँग पनि छैन यहाँ चाहिँ कम्युनिजम, कोहीसँग। बरु राजा महेन्द्रसँग रहेछ अलिकति त्यो चाहिँ यो विशेषता चाहिँ भनेर अहिले कतिपयले बोलिरहेको छन् होइन। कम्युनिजमको विशेषता चाहिँ प्रचण्डसँग पनि छैन, विप्लवहरूसँग पनि छैन, अब वैद्यहरूसँग हुने कुरै भएन। अब एमाले भनेको त पहिले 46 सालदेखि नै अब ओलीहरूको होइन, अब यो त संसदीय भासमा चाहिँ फसेर अब एक किसिमको यो रूपान्तरण भएर त्यो त समाजवादी पार्टी भनेर नामै परिवर्तन गर्ने पक्षमा आइसकेको अवस्था हो। र अब अहिले पनि अब माओवादी केन्द्रले अब यो समाजवादी मोर्चा बनाएको छ, कम्युनिजम त्यो चाहिँ होइन है, उहाँहरूले स्वीकारिसक्नु भएको छ नि यो कुरा त।
झन्डै चेन्ज गर्ने, नामै चेन्ज गर्ने, चुनाव चिन्है चेन्ज गर्ने भन्ने कुरा पनि त अब यो प्रचण्डको टिम होइन। अब त्यो उहाँहरू त अब यो कुरा त पहिला पनि आइसकेको अवस्था हो।
यो समाजवादी मोर्चा बनाउँछौँ, नेपालका कम्युनिस्टहरू हामी एक हुन्छौँ, एउटै पार्टी बनाउँछौँ या नभए ध्रुवीकरण हुन्छौँ, यो सम्भावना छ डाक्टर साहब?
अब होइन, अब यसो छ, अब यसो होइन, अब त्यसको लागि त्याग चाहियो।
के हेर्नु भएको छ नेपालको राजनीतिको इतिहास र आज?
अब त्यो त्याग नै छैन, आफै खाउँ, आफ्नै सन्तानले खाओस् होइन, परिवारवाद, अब नातावाद, कृपावाद, दाजुभाइ होइन, आफ्नो भएसम्म अरूलाई चाहिँ पाखा लगाउने, 50औँ वर्षदेखि सङ्घर्ष गरेको अब भेटरन कार्यकर्ताहरूलाई अब बाहिर राखिने, उहाँहरूको चाहिँ विरुद्धमा बोल्यो भने अब टिकटै नपाउने, चाहिँ माइनसै गरिदिने, करियर लाइफै सिधाइदिने खालको परिपाटी छ। अब पार्टीको त्यस्तो खालको स्कुलिङ छ होइन, अब पर्सनालिटी कन्फ्लिक्ट छ, को ठुलो भन्ने छ होइन। अब 30 वर्षदेखि पुष्पकमल दाहाल आफै चाहिँ अब भनौँ न होइन, 48-45 सालदेखि नै अब त्यो दलको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
भने अहिलेको डाइनामिजमको रूपमा हेर्ने हो भने चलायमान, गतिशील र एक किसिमको परिवर्तनकारी नेता प्रचण्ड मान्नुहुन्छ कि हुँदैन?
यसो त्यसको आधार के त?
उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो हालसालै, म नमरुन्जेलसम्म देशमा एउटा नयाँ परिस्थिति बनिरहन्छ, फेरि पनि उथलपुथल भइरहन्छ।
अब होइन, यसो छ। अब हजुर,
जनयुद्ध र शान्ति प्रक्रिया र आजको राजनीतिलाई हेर्दा तपाईँको नजरमा पुष्पकमल दाहाल प्रचण्डको राजनीतिलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब उहाँले अब केही अब आँटहरू त गर्नुभएको हो होइन। अब 40-42 वर्षको अब एउटा लक्का जवान होइन, अब त्यति बेलाको मान्छेले जुन अब आन्दोलनहरू एक किसिमको त्यो खालको एउटा चाहिँ राजनीतिको बाटो लिनुभयो। बाबुराम भट्टराई अब 37 वर्षको मात्रै होइन, अब त्यो जुन 52 सालमा त्यो खालको एउटा हिंसाको राजनीति सुरु गर्दाखेरि होइन, त्यो एक किसिमको अब आँट नै थियो त्यो। तर अब जुन उद्देश्य बोकेर उहाँहरूले त्यो खालको चाहिँ अब युद्ध गर्नुभयो, मारामार गर्नुभयो होइन, अब त्यसको परिणाम खोइ त भन्ने चाहिँ हामी त इन्डिकेटरबाट हेर्ने हो, त्यसको चाहिँ डेलिभरीबाट हेर्ने हो नि त होइन।
हो
सुशासन सारा कुराहरू 40 पोइन्ट्स डिमान्ड लिएर चाहिँ जानुभयो, कति राम्रा पोइन्टहरू थिए 40 पोइन्ट्स डिमान्ड क्या, यो 40 पोइन्ट्स डिमान्ड हामीले बुझायौँ, पुरा गर्नुहोस्, होइन भने हामी अब बन्दुक पड्कायौँ भन्नुभयो।
जनयुद्ध जान्छौँ भने 40 बुद्रे
अनि गोर्खामा गएर एउटा प्याट्टा के पड्काउनु भयो, मार्नुभयो, त्यस पछाडि 10 वर्ष हामीले झेल्नु पऱ्यो ल नि त भनेर 62-63मा बहुमत पनि आयो झन् उहाँहरूको होइन, अब आयो नि राम्रो सिट आयो एकदम राम्रो।
226 सिट ल्यायो।
त्यस पछाडि अब गर्छ है भनेर जनताले एक किसिमको त्यो खालको आश थियो। तर अब 20 वर्ष भइसक्यो अहिले सत्ताको वरिपरि भएको परिणाम के त भन्ने कुराहरू छन् होइन। उनीहरूले चाहिँ अब कमिटमेन्ट गरेको बाचाहरू कहिले पनि पुरा भएन।
माओवादी अध्यक्ष या माओवादी आन्दोलन सफल कि असफल सर?
यो पुरै असफल हो। यो यसो छ, यसमा केही कुरा थपौँ, यो हाम्रो युद्ध थिएन होइन, यो जताततैबाट चाहिँ छताछुल्ल भइसक्यो। यो अब ग्रान्ड डिजाइनमा चलेको जुन त्यो 40 बुँदे डिमान्ड थियो नि उहाँहरूले चाहिँ तयार गरेको हो, त्यो 40 बुँदे डिमान्ड त्यति बेला देउबा सरकारले पुरा गरेर वार्तामा बोलाएको भए पनि उहाँहरू कुनै न कुनै न्यु गरेर उहाँहरू अब युद्धमा जाने नै रहेछ, किनकि यो त ग्रान्ड डिजाइनमा इन्डो पश्चिमबाट चलेको एक किसिमको यो रहेछ होइन।
आजको उपलब्धिमा त्यसो भए माओवादीलाई क्रेडिट दिन किन हिचकिचाइरहनु भएको छ डाक्टर साहब तपाईँ?
एकदम होइन, किन भन्दाखेरि त्यो खालको डेलिभरी भएन।
आज बोल्न पाउनु भएको छ, पोलिटिकल राइट्स छन्।
यसो होइन, त्यो त सबै थियो नि। 46-47 सालको संविधानले के दिएको थिएन र होइन। त्यो युद्ध भनेको त जनताको विरुद्ध थियो, त्यति बेलाको संविधानको विरुद्धको थियो, प्रजातन्त्रको विरुद्धमा थियो नि त होइन। भनेपछि त्यत्रो मान्छे मारियो, मराइयो, सारा भयो, देश सेटब्याक भयो। अहिले जुन चाहिँ 4000 मान्छेले देश छोड्नुपर्ने अवस्था छ, 60 लाख मान्छे बाहिर हुनुको कारण त्यो युद्ध पनि हो नि त। त्यो युद्धले गाउँमा बस्नु ठाउँ दिएन, सहरमुखी भयो। अहिले आएर सहरबाट उता चाहिँ अब विदेशमुखी भएपछि अब यसको मुख्य जनयुद्ध, जनयुद्ध नभनौँ त हिंसा।
भने नेपालको युवा पलायनको मुख्य
अब जनयुद्ध त अहिले शब्द चिन्दैनौँ हामी, सर्वोच्चले त्यो खारेज गरिसकेको अवस्था छ होइन। त्यसो हुँदाखेरि यो युद्ध हाम्रो थिएन अथवा हाम्रै नभए पनि त्यो अनुसार अलिकति डेलिभरी गरिदिएको भए अब केही आश हुन्थ्यो। यो मुलुक यो अवस्थामा पुग्नुमा त्यो 10 वर्ष होइन हिंसाको राजनीति अत्यन्तै अब छ र सबै उस्तै भए फेरि एउटा कुरो।
माओवादी दोष। ल ज्ञानेन्द्र सर, बडो मजाको कुरा उहाँले उठाइदिनु भयो अधिवक्ता सरले। अब यो विषयमा तपाईँको टिप्पणी जान्न चाहन्छु। उहाँले भन्नुभयो आज देश जुन अवस्थामा पुग्यो यो सबै दोष जति माओवादी हो, माओवादीले जनयुद्ध नगरेको भए न पलायन हुन्थ्यो न देश यो अवस्थामा पुग्थ्यो भनेर उहाँले भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
यसमा सबैभन्दा पहिले त सरको चस्मा चाहिँ यो चेन्जेबलै छ होइन हेर्दाखेरि, तर अलिक सही मूल्याङ्कन चाहिँ गर्नु पर्थ्यो।
ए अँ
सर जतिको बौद्धिक मान्छेले नेपालको सन्दर्भमा यो समग्र विश्वकै समाज परिवर्तन हुने सन्दर्भमा सङ्घर्षहरू चलिरहन्छन्, त्यसको एउटा श्रृङ्खलाको रूपमा नेपालमा आइपुगेको हो।
ए हो
यसभित्रको कुनै डिजाइन पनि छैन, यो कसैको योजना पनि होइन। सिधा सिधै के हो भने समाजले जतिखेर माग गर्छ परिस्थिति बदल्नका निम्ति, वस्तुगत परिस्थितिले त्यसको माग गर्छ, त्यो अटोमेटिक त्यहाँ चेन्ज हुन्छ होइन। कुनै बेलामा हिजो पञ्चायती व्यवस्था सुरुवात गर्दाखेरि बीपीको सरकार ढाल्नका निम्ति त्यो बेला वातावरण बन्यो, त्यहाँभित्र पनि डिजाइन सिजाइन के होइन होइन। त्यो व्यवस्था अन्त्य गरेर बहुदलीय व्यवस्था ल्याएर चाहिँ अगाडि बढ्नका निम्ति पनि यहीँको राजनीतिक दलहरू नै एक्टिभ भएको, पब्लिक एक्टिभ भएको, सबैको सहभागितामा त्यो सम्भव भएको हो। त्यसो गर्दाखेरि समाजले के खोजिराखेको थियो भने अग्रगमन खोजिराखेको थियो।
विश्वभरिकै समाजहरू एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चरणबद्ध ढङ्गले विकास क्रम हुन्छ नै, स्वाभाविक हो। विभिन्न समाजको विकास नियमको अन्तर्गत रहेर हामी जुन व्यवस्थामा थियौँ त्यो व्यवस्थाबाट अर्को व्यवस्थामा जानका निम्ति त्यहाँ सङ्घर्ष हुन्थ्यो। त्यो सङ्घर्षको टिपिकल टाइमिङ चाहिँ के हो भने तत्कालीन माओवादी केन्द्रले त्यो चाहिँ क्याच गरेको हो समाजमा। यति बेला अब यहाँ कन्फ्लिक्ट आवश्यक छ, यो कन्फ्लिक्ट आवश्यक छ, यो कन्फ्लिक्टले मात्रै यो समाजलाई चाहिँ बदल्न सकिन्छ भन्ने कुराको चाहिँ निष्कर्ष निकालेर सुरुवात गरेको हो। पहिलो कुरा हामी यहाँ क्लियर हुनुपर्छ। यसप्रति कुनै हिसाबले पनि आग्रह पूर्वाग्रह राख्न जरुरी छैन। माओवादी आन्दोलनको कारणले आज त जति पनि चिज भएको छ, नेगेटिभ पाटोबाट हेर्नेहरूका निम्ति केही नेगेटिभ पोइन्टहरू राख्न सकिएला, तर त्योभन्दा कैयौँ गुणा धेरै पोजिटिभ पोइन्टहरू छन्। हामीले जुन व्यवस्थालाई अन्त्य गरेर यहाँसम्म आइपुगेका छौँ, चल्न सक्यो कि सकेन, जनताले चाहेको अनुसार भयो कि भएन, यो समीक्षा गरौँ, यो अर्को बुँदा हो। तर हामी समाजलाई त पश्चगमनतिर लान सक्दैनौँ नि, अग्रगमनतिरै जान्छ नि। आज तपाईँ हेर्नुभयो भने जापानले, हामी चाहिँ यहाँ मोटर बाटोमा गाडीहरू कुदाउन हामीलाई हम्मे हम्मे छ, जापान चाहिँ के सोचिरहेको छ भने हामीले भगवान भनेर पूजा गर्ने, नेपाली समाजले भगवान भनेर पूजा गर्ने चन्द्रमामा ट्रेन हाँक्नका निम्ति उसको चाहिँ डाइनामिजम त्यहाँ पुग्दैछ भने चेन्ज त चाहन्छ नि मान्छेले। पृथ्वीबाट अर्को ग्रहमा जान त मान्छे सोच्न थालिसक्यो भने अब हामी कहाँ सोध्दैछौँ भने पछाडि के के भएको थियो, पछाडिको कुराहरूलाई चाहिँ सम्झेर पश्चाताप गर्ने होइन।
होइन, त्यो 10 वर्ष जनयुद्धका कारणले गर्दा एउटा सेटब्याक भयो, नेपाल चाहिँ पछाडि पर्यो भनेर उहाँले भन्नुभयो क्या।
त्यसकारण म त्यसमै आउँदैछु, होइन, बिल्कुल क्षति भएको छैन नि।
जनयुद्ध क्षति मात्रै भयो, के प्राप्त भयो भनेर उहाँले क्वेसन गर्नुभयो त अधिवक्ताज्यूले।
तपाईँको आज हामी चाहिँ राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रात्मक मुलुकमा आइपुग्यौँ। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यले तत्कालीन राज्यले पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग, धर्म सबैलाई चाहिँ समेटेर यो ठाउँसम्म ल्याउन सकियो। यहाँ राजनीतिक रूपमा त आमूल परिवर्तन भएको छ नि, संविधान नयाँ व्यवस्था भएको छ। त्यही कारण हामीले यो भित्र नपाएको चिज के हो त भन्दा मान्छेको जीवनस्तर बदल्न सकिएन होला, यसमा छलफल गर्न सक्छौँ चाहे अनुसार। तर यो ठाउँमा त हामी पुग्नै पर्थ्यो नि, पुग्नै पर्थ्यो, पहिले पुग्नु पर्थ्यो, 2007 सालमा पुग्नु पर्थ्यो।
भने 10 वर्ष जनयुद्ध गर्नु नेपालका निम्ति आवश्यकता थियो त? उहाँले भने जस्तो त्यही नै गलत भयो, त्यही नै नहुनु पर्ने, त्यही भयो गलत।
समाजले खोज्यो, समाजले खोज्यो, समाजले खोज्यो। 2007 सालमा नै संविधान सभाबाट गणतन्त्र स्थापना गर्न सक्नु पर्थ्यो नि, सक्नु पर्थ्यो नि।
यो जनयुद्ध भारतले गराइदियो भनेर उहाँले सङ्केत गर्नुभयो, यो अरूको डिजाइनमा भनेर भनियो। नेपाली जनताको चाहना भन्दा पनि कसैको बलमिचाइ या कसैको उस्काहटमा भयो कि?
यो कसैको उस्कावट होइन, तपाईँको एउटा वस्तुलाई कसैले चाहिँ दमन गरिदियो भने त्यहाँ प्रतिरोध हुन्छ क्या, यो विज्ञानको नियम हो। त्यस कारण माओवादीले 40 बुँदे जो विषय त्यो तत्कालीन सरकारको बिचमा राख्यो त्यसलाई सम्बोधन गरे भए त सकिन्थ्यो नि। सम्बोधन गर्नुको साटो उल्टा त्यसमाथि दमन गर्न खोजियो, त्यो चेन्जलाई स्वीकार्न खोजिएन, राज्य सत्ता त्यस्तो बनेर आयो, त्यो प्रतिरोध भयो। प्रतिरोध भएको हो नि, त्यो चाहिँ बाध्यकारी बनाइएको हो नि। हतियार उठाउनका निम्ति त तपाईँ गाउँ गाउँमा गएर जब तत्कालीन राज्यले महिला, बालबालिका, वृद्ध, विशेष गरी महिलाहरूमाथि जुन खालको चाहिँ व्यवहारहरू गरियो, दुर्व्यवहारहरू गरियो, मान्छेहरूलाई चाहिँ आतङ्कित गर्ने, तपाईँको अपहरण गर्ने, हत्या गर्ने, होइन, बेपत्ता गरिदिने खालको जुन परिवेश बन्यो, त्यसपछि त्यसको त प्रतिरोध भएको हो। यो कहाँ तपाईँको यो चाहिँ जानी जानी माओवादीले गर्नुपर्छ भने रहरले गरेको हो र भने राज्यले दबायो, त्यसको प्रतिरोध गरेर युद्ध भएको हो।
10 वर्ष जनयुद्धपछि के पाए त नेपाली जनताले? आज गणतन्त्रपछि पनि नेपाली जनताको अवस्था परिवर्तन भएन। उहाँले एउटा सङ्केत गर्नुभयो गेन्द्र सर, आज प्रत्येक दिन 4000को फेरिफेरीमा नेपाली युवा पलायनको अवस्था छ, लाखौँ युवा विदेशका कैयन देशहरूमा पुगे। त्यो ठिक हो, यो अवस्था आउनुको पछाडि माओवादी दोष हो, माओवादीकै कारणले यो भयो, सायद आज नेपाल नबन्नुको पछाडि माओवादीले केही गर्न सकेन।
यो
परिवर्तन भन्नुभयो, के पायौँ हामीले? मलाई जस्टिफाई गर्नु, 1 2 3 एउटा दुईटा तिनवटा कुरा के चाहिँ नेपालमा भयो माओवादीले परिवर्तन गरेपछि, गणतन्त्र आएपछि?
अब ठिक छ, सबैको दिमागमा आखिर लास्टमा पुग्ने भनेको जीवन स्तर नै हो।
हो।
त्यसकारण पहिलो पोइन्ट कहाँ भन्दा हामीले व्यवस्था चेन्ज गऱ्यौँ, राजतन्त्रलाई गणतन्त्रमा लियौँ, एकात्मक थियो सङ्घात्मक बनायौँ, होइन, सिंहदरबार आउनु पर्थ्यो, वडामै आफै सरकार बनायौँ हामीले। त्यस कारण चेन्ज त भयो नि। हिजोको दिनमा दलित भनेर यो समाजमा हेपिएका मान्छेहरू आज दलितले दलित भनेर गर्वका साथ भन्न सक्ने, मधेसीले म मधेसी हुँ भन्न सक्ने, थारूले म थारू हुँ भन्न सक्ने, क्षेत्रीय उत्पीडनमा परेका कर्णाली सुदूरपश्चिम जस्ता ठाउँका जनताहरूले चाहिँ आज हामी कर्णाली र सुदूरपश्चिमको जनता हौँ भनेर तपाईँ कन्फिडेन्सली जसरी चाहिँ विषयवस्तु राख्न सक्छन्, यो त बनायो नि माओवादीले, बनाएन। पोजिटिभली हेर्नु पर्दैन यसलाई। त्यस कारण पूर्वाग्रही ढङ्गले हेर्ने कुरा मात्रै होइन। त्यस कारण यो सबै कुरा पोजिटिभ भएको छ। राजनीतिक रूपमा असाध्यै राम्रो व्यवस्थासम्म हामी पुगेका छौँ। मान्छेलाई परेको भनेको आजको दिनमा आफ्नो दैनिकी सञ्चालन गर्नका निम्ति जीवनस्तर जसरी उकास्न पर्थ्यो, यहाँको महँगाइको कुराले, महँगाइको कारण आज उसले आम्दानी गर्ने कुराले यो समाजमा जसरी आफूलाई चाहिँ इस्ट्याब्लिस गर्नु पर्थ्यो त्यो नसकेको कारण, दलाल पुँजीवादी व्यवस्थाको कारण यो बजार जसरी बन्यो यसको आवश्यकता परिपूर्ति गर्नका निम्ति मान्छेहरू विदेशिनु परेको छ। यो एउटा पाटो हो। यति मात्रै कुरा छैन, ग्लोबलाइजेसनको दुनियाँ भएको हुनाले तपाईँको वित्तीय एकाधिकार विश्वभरि चलिराखेको छ। त्यसकारण उत्पादनमाथि वित्तीय एकाधिकार जसरी कब्जा गरिएको छ, त्यसकारण नेपालको सन्दर्भमा पनि के गर्यो भने किसानहरूले उत्पादन गरेकोमा पनि बाहिरबाट हस्तक्षेप, अन्य उत्पादनहरू भएको चिज पनि बाहिरबाट हस्तक्षेप गर्ने जो बन्यो, नेपालमा उत्पादन भएको चिजले चाहिँ बजारीकरण गर्न सकेन। राज्य यहाँ चुकेको छ, राज्य यहाँ चुकेको छ। त्यसकारण एउटा पोलिटिकल पार्टीले मात्रै त्रुटि गरेको कुरा होइन नि त। राज्यभित्र त तपाईँको यहाँ पोलिटिकल पार्टीहरू छन्, ब्युरोक्रेसी छन्।
तपाईँहरूले यति धेरै राम्रो काम गर्नुभयो, यो परिस्थितिमा पुर्याउनु भयो गेहेन्द्र सर, परिणाममा तपाईँहरूले जति भने पनि त्यसको गुदी कुरोलाई यदि हेर्ने भने त्यो जनताले महसुस गर्लान्, यसको समीक्षा जनतालाई छोडिदिउँ। पार्टी किन कमजोर भयो, कहाँ पुग्यो माओवादी? त्यत्रो ठुलो बलिदान गरेको पार्टी आज हेर्नुहोस् त 32 सिटे भन्न थाले अब यो पार्टीलाई। अब यो एक्लै चुनावमा जाँदा यसको हैसियत बन्छ? के बनाउँदै हुनुहुन्छ? कहिले मोर्चा, कहिले 4, कहिले 2, कहिले कङ्ग्रेस, कहिले एमाले। एक्लै बस्न सकिन्न, राजनीति गर्न सकिन्छ कि सकिन्न? माओवादीको हैसियत के होला अब? किन कमजोर भयो यो समीक्षा गरौँ न त।
आजको दिनमा यो समाजलाई लिड गर्न सक्ने राजनीतिक वैचारिक विषय त्यो कसैसँग छ भने त्यो माओवादीसँग छ। समाजलाई लिड गर्ने होइन, हामीले गणतन्त्रको कुरा गऱ्यौँ, समानुपातिक समावेशीको कुरा गऱ्यौँ, सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याइदियौँ। यो सबै कुराहरू त माओवादीको तपाईँको अग्रसरतामा, माओवादीको योगदानको कारणले यो सम्भव भएको, यो स्थापित भइसकेको छ। यो कसैले नकार्न सक्दैन। दलितलाई सोधौँ, महिलालाई सोधौँ, थारूलाई सोधौँ, मधेसीलाई सोधौँ, यो भयो।
त्यही त, किन कमजोर भयो त? यत्रो ल्याएर किन मान्छेले मत दिएनन् क्या पब्लिकले?
यो सबै कुराहरू हुँदाहुँदै पनि पार्टी आज सानो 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 किन बनेको छ भन्ने कुराको तपाईँको म सहमत छु।
हो,
यसभित्र चाहिँ हरेक वस्तु कमजोर हुनका निम्ति उसभित्र अन्तर्निहित गुणमा भर पर्छ। उसको राम्रो क्वालिटी भयो भने उसले छलाङ मार्छ।
यसो त क्वालिटी छैन तपाईँले भने जस्तो।
त्यसभित्र साङ्गठनिक हिसाबले ल्याक्सेप्सन, साङ्गठनिक हिसाबले पार्टीभित्रको जुन ल्याप्सेसन रह्यो, विधि विधानलाई नमान्ने, त्यहाँभित्रको केही अराजकता रह्यो, त्यसको कारणले पार्टीभित्र आज यो समस्या चाहिँ के भयो भने कमजोर बन्ने स्थिति बनेको छ। लिडरसिपको कुनै समस्या छैन,
एक्लै एक्लै अब अस्तित्व रहला माओवादीको?
रहन्छ।
रहन्छ,
माओवादी मात्रै रहँदैन, माओवादीले त समग्र यो मुलुकलाई समाजवादी व्यवस्थामा लानका निम्ति सबैलाई एक ठाउँमा ल्याउँछ। त्यसमा त हाम्रो बहसै चलिसक्यो नि, नामै माओवादी राख्नु पर्दैन, अरू तरिकाबाट पनि हामी सोचिरहेका छौँ नि।
समाजवादी राखेर पनि जान सक्छ, माओवादी राखेर त यहाँ त अस्तित्वै रहन्छै रहन्न, त्यो पनि डाउटै भयो नि त। डाक्टर साहब, मैले तपाईँबाट जान्न चाहेको यो विषयमा, जस्तो यो परिवर्तनहरू धेरै उहाँहरूले भन्नुभयो, किन कमजोर भयो र सत्तामा पटक पटक र यसपटक उहाँ भनिरहनु भएको छ म काम गर्छु र म सुशासन दिन्छु, भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर अठोट गरिरहनु भएको छ।
भन्नुभयो, सुने मैले। यसो
प्रधानमन्त्रीले एउटा होइन वर्षमा 3 चोटि उहाँले गठबन्धन फेरबदल गर्नुभयो, तपाईँले देख्नुभयो। यसको पछाडिको कारण के हो? माओवादी किन कमजोर भयो र आगामी चुनावमा माओवादीको हैसियत के हुन्छ सर?
अब यसको मुख्य अब कारण उहाँले भन्नुभयो कि पार्टीको कार्यकर्ताहरू कमिटेड भएन, विधान मानिएन, अब अलिकति त्यस कारणले कमजोर भयो भन्नुभयो होइन। यसमा मेरो तर्क के छ भन्दाखेरि अब जुन खालको अघि मैले भने नि, जुन खालको एउटा सपना बोकाएर देखाएर तपाईँहरू अब होइन प्रचण्डको नेतृत्वमा चाहिँ अब जङ्गल पस्नुभयो, मारामार भयो, सारा भयो, त्यो फ्याक्ट हो होइन। भनेपछि त्यो खालको डेलिभरी तपाईँहरूले दिन सक्नु भएन। ल सपोज 10 वर्ष हुँदा ठिक थियो भन्नु एकछिनको लागि होइन, तर 62-63 पछाडि सत्तामा त तपाईँहरूै हुनुहुन्छ होइन, समहाउ सेन्टरमा त डाडु बुन्दु तपाईँहरूकै हातमा छ, डेलिभरी खोइ 40 पोइन्ट्स डिमान्ड तपाईँहरू सत्तामा हुँदा किन पुरा भएन अलिकति पनि? त्यहाँ जनजीविकाको कुरा छन्, 1950को सन्धि चाहिँ चेन्ज गर्ने कुरा छ, भारतसँग चाहिँ सिधा नजरले किन हेर्न नसकेको? पटक पटक भ्रमण हुन्छ होइन, 10,000 मेगावाट त पानी बेचिन्छ उता, हामीसँग सोधी खोजी छैन जनतासँग, पार्लियामेन्ट त बहस हुँदैन। एमसिसी जस्ता गद्दारीपूर्ण चाहिँ अब चाहिँ के अरे त सन्धि रहेछ, त्यो सन्धि गरिन्छ, विरोध गरेर यस्तो गर्नुहुन्छ उहाँहरू सडकमा निक्लेर, सांसद गएपछि ठ्याक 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 पार्टीको हिप लागेर प्लाट प्लुट पारेर खाने कामहरू भएको छ। डेलिभरी त्यही हो, राष्ट्रवादको कुरा गर्ने, सुरुङ युद्धको ध्वास दिनुभयो उता, अब हामी भारत देश साम्राज्यवादसँग चाहिँ सुरुङ युद्ध गर्छौँ भनेर चाहिँ ठुला ठुला भाषण गर्नुभयो। तर के रहेछ त्यति बेलाको चाहिँ सत्तालाई भारत तपाईँहरूको विरुद्धमा सेक्युरिटीमा कुनै असर पुर्याउँदैनौँ भनेर चाहिँ उहाँ चाहिँ यो एउटा चाहिँ प्रमाणपत्र अझै अझै गरेर चाहिँ टक्राइसकेको अवस्था।
जी हजुरी रहेछ।
एडसी मुनिदेखि लिएर अरू साराले पछि धोती त खुस्काए त, हामीले पठाएको हामीले ल्याएको हो, हाम्रो मान्छे हो भन्ने किसिमको कुरा उनीहरूले गर्नु होइन भने 12 बुँदे त्यो गद्दारपूर्ण त्यो सम्झौता छ नि, 7 सालको सम्झौता जस्तै त्यो पनि होइन, त्यो चाहिँ त्यो सुगौली सन्धि भने खतरा हो त्यो 12 बुँदे भनेको, त्यो रोल्पामा नगरेर किन दिल्लीमा गर्नुभयो? यो प्रश्न त पटक पटक हामी सोध्छौँ, जनताले सोध्नेछ। रोल्पामा गर्नुहोस् न, किन नगरेको, हाम्रै भूमिमा किन गरिन भन्ने प्रश्न छ नि त। भनेपछि यो पार्टी कमजोर हुनुको कारण यसको नेतृत्व मुख्य कुरा, कार्यकर्तामा चाहिँ निराशापन आएर र त्यहाँभित्रको विधि विधानले होइन कि उहाँहरूको कर्मले गर्दा। 62-63 जुन खालको कर्म देखाउनु भयो नि, सत्ताखोर, सत्ता बिना केही नटिक्ने, भ्रष्टाचार, भ्रष्टाचार त तलाउनु पऱ्यो नि। क्यान्टोनमेन्टको त्यत्रो कुराहरू, सारा चाहिँ माओवादीको नेतृत्वहरू चाहिँ सुनकाण्डमा फसेको रहेछ, तस्कर भइसकेको रहेछ, तस्कर। हेर्नु त अहिले छ नि त आइरहेको छ त कुराहरू त, कृष्णबहादुर महराको होस् कि अथवा चाहिँ पुन फ्यामिलीहरूको होस्, पुन हो कि सुन हो भन्छ नि, ओभरनाइट धनी हुन पर्ने। अहिले केही माओवादी चाहिँ कार्यकर्ता साथीहरू 100-200को लाइफ स्टाइल जुद्ध शमशेरको भन्दा पनि माथि छ। गरिब कार्यकर्ता जसलाई भारी बोकाइयो, गन बोकाइयो जसलाई, गाउँको चाहिँ सोधा सिधा मान्छेहरूलाई होइन, चामलको बोरा बोकाइयो, पाउडर बोकाइयो, गन पाउडर बोकाइयो। अहिले कोही अब ती गरिबको छोराहरू मर्नु त गरिबकै छोरा हो, सेना पुलिसमा पनि गरिबकै छोराछोरी मरे। यतापट्टि माओवादीको नाममा जसलाई भारी बोकाइयो नि उनीहरू पनि गरिबको छोराछोरी मरे। कोही छर्रा बोकेर चाहिँ बस्नु बाध्य छ। अहिले एउटा सपना देखाइएको थियो नि त, कोही अब अरबको खाडीमा पसिना जमाउँदै होला,
भने माओवादी भ्रष्टाचारमा डुब्यो र सत्ता लिप्साको कारणले यो पार्टी सकिने भयो
डुब्यो, यही नै हो। अनि यो सकिसक्यो, यसको अस्तित्व छैन।
छैन। अब
अब यसको प्रचण्डलाई काउन्टर गर्न सक्ने त्यो खालको एउटा क्षमता भएको कुनै अब शक्तिशाली एउटा चाहिँ भिजनरी एउटा नेतृत्व उहाँहरू जस्तो कोही युवाहरू आएर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्यो भने यसको भविष्य पनि छ। अब सधैँ 40 वर्षदेखि प्रचण्डै भइरहने, उहाँकै अब चाहिँ नेतृत्वमा चाहिँ हुइममा चाहिँ चलिरहनु पर्ने र अब त्यो परिवारवादमा फसिसकेको छ नि त। अहिले राष्ट्रिय सभाको अध्यक्षमा को आयो?
अहिले त उहाँले भनिरहनु भएको छ म त अहिले सुशासन दिन्छु, म काम गर्छु, काङ्ग्रेसले मलाई काम गर्न दिएन, एमालेबाट म काम गर्छु।
होइन, त्यो होइन, उहाँको त्यो हुँदैन, होइन। यसो छ, यसो अब यसो
के मिसन हो प्रचण्डको अहिले? प्रधानमन्त्री भइरहनु पर्ने, उहाँले भ्रष्टाचारलाई म जेल हाल्छु भनेर भन्नुभएको छ, आफ्नै उपाध्यक्षलाई पक्राउ गर्नुभयो त।
होइन, खै त खै त खै त खै त जेल हालेको खै को जेल परेको छ? नाटक गरियो, नाटक मञ्चन गरियो, हस्पिटलमा लगेर राख्यो, डिस्चार्ज गरिदियो, सिद्धियो। अब अहिले गृहमन्त्रीलाई अब छानबिन गर्नु उहाँ क्लिन चिट दिँदै हिँड्नु भएको छ सबैले होइन, आइजिपी होस् कि अथवा चाहिँ अब प्रधानमन्त्री होइन, उहाँ चाहिँ निर्दोष छ अब भनेर चाहिँ अब माथि त्यो त राष्ट्रविरुद्धको अपराध हो। आइजिपीले जुन कुराहरू गर्नुभयो संसदको फोरममा गएर त्यो त त्यो अख्तियारको दुरुपयोग हो होइन, त्यो बोल्न मिल्छ संसारमा? उहाँहरू न्यायाधीश हो होइन। यो कुराहरू त यहाँहरूले मनन गर्नुपर्छ, यहाँहरूले नेतृत्वलाई झकझकाउनुपर्छ। यहाँहरू जस्तो होनाहन कार्यकर्ताले, होनहार कार्यकर्ता यस्तो बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन, पार्टीभित्र हस्तक्षेप गर्नु पर्यो, यो गलत भयो भन्नु सक्नु पर्यो, प्रश्न उठाउन सक्नुहुन्छ तपाईँहरूले। यो त तपाईँहरू जस्तो चाहिँ होनहार कार्यकर्ताहरू चाहिँ उनीहरूको पछि लागेर चाहिँ उनीहरूको यास्मिन भएर पनि यो बिग्रेको।
ज्ञानेन्द्र सर बडो गम्भीर आरोप लाउनु
तपाईँ जस्तो चाहिँ यस्तो बौद्धिक व्यक्तित्व कसरी चाहिँ यो माओवादी बन्नुभयो? मलाई त यो नै अहिले चाहिँ एकदमै यो मलाई दुःख लागेको छ।
माओवादी किन भन्नु?
तपाईँ यस्तो बौद्धिक यस्तो मिठो कुरा गर्नुहुन्छ, राष्ट्रको यस्तो एउटा सपना छ तपाईँसँग होइन, हुटुटी छ देश बनाउने भनिसकेपछि यस्तो व्यक्तित्व कसरी माओवादी बन्नुभयो? यस्तो व्यक्तित्व भएको पार्टी किन त्यो अवस्थामा पुग्यो? नेतृत्वलाई किन प्रश्न गर्नु सक्नुहुन्न? हाम्रो प्रधानमन्त्री प्रचण्ड तपाईँहरूको नेता, तपाईँहरूको भगवान किन यस्तो बन्नुभयो? किन परिवारवादमा फस्नुभयो? आफ्नै शाखा सन्तानले पावरमा ल्याउनु पर्ने, आफ्नै भान्जा भैँजीले ल्याउनु पर्ने, आफ्नै भाइलाई चाहिँ राष्ट्रसभा गर्नुपर्ने, के अरू कार्यकर्ता थिएनन्, अरू नेता थिएनन्, अरूले युद्ध लडेनन्?
बडो गम्भीर भन्नुभयो है सर। माओवादी तपाईँले भन्नुभयो कमजोर हुनुको पछाडि परिणाम त हो नै, तर साथसाथै के देखियो भने माओवादी नेतृत्व र भ्रष्टीकरण र सत्ता लिप्सा भनेर गम्भीर आरोप लाउनुभयो।
त्यो एकदमै त्यो भयानक यो अवस्थामा पुग्नुको कारण यही हो, चेन्ज हुनुपर्छ, चेन्ज।
ज्ञानेन्द्र सर खण्डन गरौँ प्लिज। ल
पहिलो कुरा त 62-63 को आन्दोलनपछि पहिलो भएको संविधान सभाको निर्वाचनपछि माओवादीप्रति जुन खालको जनताको अपार माया देखियो त्यो चाहिँ माया थियो, त्यो पार्टीकरण भइसकेको थिएन, त्यसले आकार लिइसकेको थिएन। माओवादी पार्टीले आफ्नो आकार त 70 सालपछि मात्रै लिन खोजेको, बल्ल एक दशक भयो आफ्नो आकार लिन खोजेको। अरू त सबै पुराना पार्टी नि, पुराना पार्टीको बेसमा चलेको पार्टीहरू हुन्, त्यसकारण उनीहरूको अलि लामो हिस्ट्री छ। माओवादीको चाहिँ अलिकति हिस्ट्री त्यहाँनिर आइपुग्यो पब्लिक रूपमा, सङ्गठनात्मक रूपमा त यो थियो नै, पहिले नै थियो। कम्युनिस्ट पार्टी विभाजित हुँदै आउँदाखेरि एउटा भङ्गालो मात्रै आइपुगेको हो यहाँ होइन। यो पार्टीले आफ्नो आकार लिनका निम्ति अलिकति समय लिन्छ, यो लिने नै हो समाजमा। अब आज यहाँभित्र जुन खालको अलिकति समस्या देखा परिएको छ भनेको छ, यो सबैभन्दा पहिलो कुरा त यसको लिडरसिप, नेतृत्व विचार ठिक हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने समाजमा घुसपैठ हुन्छ। यही समाज हो, विश्वका थुप्रै समाजहरूमा घुसपैठ हुने गर्छ, त्यस्तै हाम्रो पनि यही समाजबाट बनेको पार्टी हो। त्यहाँदेखि यो समाजमा देखिएका जस्ता पनि ट्रेन्ड टेन्डेन्सी प्रवृत्तिहरू छन् ती पार्टीभित्र अटोमेटिक घुस्छन्। माओवादी एउटा उदयमान शक्ति बनेर आइपुगेको थियो, त्यहाँदेखि त्यहाँभित्र पनि केही लोभी पापीहरू इन्ट्री गरेर आफ्नो चाहिँ अकुत निहित स्वार्थ पूर्ति गर्न पाइन्छ कि भनेर मान्छेहरू प्रवेश गरे। बिस्तारै त्यहाँभित्र नेताहरूलाई समेत जो शक्तिमा रहिरहेको थियो, शक्तिमा रहिराख्ने नेताहरूलाई समेत कुनै न कुनै रूपमा मिसगाइड गरेको कारणले आज केही फल्टहरू देखिएको छ। त्यहाँ नेताहरू चिप्लिनुभयो, हाम्रो निष्कर्ष चिप्लिनु भएको छ। उहाँले भने जस्तो के होइन भने आज हामीले कसैको पनि देवत्वकरण गरिराखेका छैनौँ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। हामी आलोचना पनि गर्छौँ, समर्थन पनि गर्छौँ। उहाँहरूको स्टेपको आधारमा हामीले समर्थन र आलोचना गर्ने गरेका छौँ। पार्टीभित्र त्यस्तो छैन, एकदम त्यो विषयमा हजुर क्लियर भयो हुन्छ। सबैभन्दा बढी अझ माओवादी आन्दोलनको नेतृत्व गरेको प्रचण्डले त आफ्नो बारेमा पुत्ला जलाउने कार्यकर्ताहरूलाई पनि संरक्षण गर्नुभयो नि। पार्टी विभाजन हुनसम्म दिनुभयो नि त, लचकता त भइरहेछ त, पार्टी विभाजन भयो नि आज हेर न।
छोड्नेलाई कसले रोक्न सक्छ? घर छोडेर जानेलाई रोक्न सक्नुहुन्छ तपाईँ?
भन्न खोजेको लचकताको हिसाबले त उहाँले त कमिटीभित्र बसेर जे पनि गर्न दिनुभयो। लोकतान्त्रिक यो प्रजातान्त्रिक अभ्यास पनि हामीले
खै भित्र जनयुद्धमा त्यहीँ खोरमा राखेको होइन, बाबुराम भट्टराईहरूलाई कतिलाई कारवाही गर्नुभयो?
जनवादको कुरा हो, अनुशासन हुन्छ। निश्चित उद्देश्य प्राप्त गर्नका निम्ति फौजी कमान्ड भइराखेको बेलामा त फौजी कमान्डमा बस्नु पर्यो नि। आज त कसैले कसैलाई राख्दैन नि आजको दिनमा।
माओवादी भन्ने पार्टी थिएन त्यो बेला, चाहिँ सैन्य जत्था थियो।
अब सैन्य जत्था मात्रै पनि नभनौँ, एउटा मिसनमा लागेको सशस्त्र सङ्घर्ष गरिराखेको हो।
जनयुद्ध सकियो, जनमुक्ति सेना सिद्धिएको दिन माओवादी सिद्धियो पनि भन्छन् मान्छेहरूले। त्यस्तो लाग्छ त्यो जुन च्यानअप देखिन्थ्यो, एउटा
त्यसो पनि होइन, त्यो अर्को सत्ता सञ्चालन गरिराखेको पङ्क्ति हो। एउटा सत्ताको विरुद्धमा अर्को सत्ता सञ्चालन गरिराखेको थियो, होइन, अर्को सत्ता सञ्चालन गरिराखेको थियो।
मिलिट्री फोर्समा जन्मेको पार्टी त्यो सिद्धिएको दिन चाहिँ
त्यहाँभित्र घुसपैठ केही भयो, आज विभाजनको स्थितिसम्म पुग्यो, जनमुक्ति सेना पनि विभाजित हुने स्थितिसम्म पुग्यो नि, त्यो त हामीले देख्यौँ नि।
हो त।
त्योभित्र एउटा पाटो रह्यो। तर पार्टी जसरी चाहिँ अगाडि मुभ गर्न पर्थ्यो त्यो गर्ने कुरामा काहीँ न काहीँ पार्टीले चाहिँ एउटा विधान सङ्गठनात्मक आकार जसरी लिएर जानु पर्थ्यो,
यसको मतलब प्रचण्डजी सफल नेता हो। अहिलेको समकालीन नेतामा प्रचण्ड सही दिशामा लगिरहनु भएको छ देशलाई।
निश्चित रूपमा देशको नेतृत्व गरिराख्नु भएको छ। समाजले अहिले खोजेको सुशासन हो, भ्रष्टाचारमुक्त समाज हो। त्यसकारण यहाँभित्र गलत गरेका जति पनि क्रियाकलाप छन् तिनीहरूको चाहिँ फाइल खोल्ने, तिनीहरूलाई माथि हस्तक्षेप गर्ने हामीलाई विश्वास छ, हामीलाई विश्वास छ।
गर्नुहुन्छ प्रचण्डजीले? यो त नाटक हो भनेर भन्नुभयो नि त उहाँले। यो सबै नौटङ्की गरिएको थियो, नाटक हो।
तर अब उहाँले भनेको कुरामा म
उहाँबाट चाहिँ सुशासनको परिवारका मान्छेहरूलाई लगेर राजनीतिमा भर्ती गर्ने आफ्ना मान्छेलाई।
आंशिक रूपमा म सहमत छु।
ए
एउटा कुरा के हो भने जस्तो कि माओवादी आन्दोलनबाट आएका मान्छेहरू चाहिँ कुनै पनि तस्करी, कुनै पनि भ्रष्टाचार काण्डहरूमा जोडिने कुरा चाहिँ दुःखद हुन्छ, तर आरोप मात्रै लगाएर यहाँ सुख पाइनेवाला छैन। निष्पक्ष छानबिन गर्नुपर्छ। दोषी हो भने जुनसुकै तहको होस्, जुनसुकै तहको नेता होस्, कारबाही हुनुपर्छ। यो समाजले गर्ने कारबाही हुन्छ नै, त्यसमा दुई मत छैन। तर निर्दोष हो भने
यो सुशासन भनिन्छ डाक्टर साहब, तपाईँलाई पनि म सोध्छु, सुशासन दिने चाहिँ कसरी क्या? यो मोडालिटी के हो?
सुशासन दिन
सुशासन तपाईँहरू भन्नुहुन्छ आरोपित कैयौँ अभियोजन या उहाँहरूमाथि लागेको व्यक्तिलाई क्लिन चिट दिनुहुन्छ तपाईँहरू, प्रधानमन्त्रीज्यू होइन, तपाईँहरू होइन। रवि लामिछानेमाथि अहिले प्रतिपक्षले के विषय उठाइरहेको छ? फलानु मान्छेलाई चाहिँ तपाईँहरूले किन गृहमन्त्री बनाउनु भयो, हटाउनुहोस्, छानबिन समिति बनाउनुहोस्। तपाईँहरू भन्नुहुन्छ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, उहाँमाथि कुनै निवेदन नै छैन, मुद्दा नै दर्ता छैन, उहाँ त क्लिन चिट हुनुहुन्छ भनेर प्रधानमन्त्रीले भन्नुले माओवादीकै नेताहरू पक्राउ गरिन्छ, 2 दिन हस्पिटलमा हस्पिटलाइज गरिन्छ, त्यसपछि उहाँलाई डिस्चार्ज गरेर घर पठाइन्छ।
नेपालमा एउटा के भाष्य भयो भने
कैयन पार्टीका नेताहरूको नाम जोडिन्छ, तिनलाई पक्राउ गर्नुहुन्न। त सुशासन भनेर यो कुन गीत गाइरहनु भएको छ र कसरी चाहिँ जनताले विश्वास गर्ने कि प्रचण्डबाट सुशासनको अनुभूति गर्ने आधार के?
यो आज नै हामीले चाहिँ छुट्टी पाइहाल्छौँ भन्ने छैन। सुशासनको यात्रा, यो लडाइँ, यो प्रचण्डको नेतृत्वभन्दा पनि कैयौँ दशक पछिसम्म चल्छ नि, समाजमा त चल्छ नि होइन, अग्रगमनको पक्षमा हुन्छ, चल्छ नि, चल्छ नि।
होइन, एउटाले एउटाले त गर्नु पर्यो नि त।
त्यसकारण के हो भने अहिले कसैले कसैलाई सेभ गर्दैमा 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि सेभ हुन्छ भन्ने छ? खोतलियो नि। 2043 सालमा अरुण चौधरीहरू चाहिँ बाँसबारीको त्यो चाहिँ जग्गामा जसरी जोडिएको आइपुगेको छ नि अहिले, 40 वर्षपछि पनि त आउँदो रहेछ, आउँदैन। त्यसकारण के हो भने यो अहिले कसैले ढाकछोप गर्दैमा बचिहाल्ने होइन, बिल्कुलै होइन।
त्यो त तर्साउन गर्नुभएको क्या। विनोद चौधरीले के भन्नुभयो? स्टर्न गरियो, राजनीति प्रतिशोध साधियो भनेर भनेर सुन्नु भएन?
छानबिन त गर्न पाउनु पर्यो नि राज्यले त छानबिन गर्न पाउनु, जुनसुकै काण्डको विषयमा पनि छानबिन गर्न पाउनुपर्छ।
व्यापारीले किन्न नपाउने भनेर भन्नुभयो उहाँले, मैले त किनेको।
किन्ने कुरा पनि ठिक छ, तर त्यहाँ दुरुपयोग गरेर लिएको भने पनि अनुसन्धान त गर्न पाउनु पर्यो नि,
गुरुङजीले के गर्नुभयो? मिन गुरुङले खरिद गरेको। नीतिगत निर्णय गर्नेलाई समात्नुहोस् न तपाईँहरू, सुशासन दिने हो भने जरोबाट गर्नु पर्यो क्या गेन्द्र सर।
होइन? सबैलाई गर्नुपर्छ। त्यसकारण के हो भने अनुसन्धानको घेरामा जो कोही पनि तानिनुपर्छ। खराब गरेको छ भने कानुन सम्मत ढङ्गले सजाय दिनुपर्छ। हामी त के भन्छौँ भने माओवादी आन्दोलनबाट आएका नेताहरू सबभन्दा बढी यदि भ्रष्टाचार काण्डमा कुनै तस्करी काण्डमा मुछिन्छन् भने एउटा कानुनी निर्माण गरौँ, हामी फाँसी दिनुपर्छ भन्नेमा छौँ हामी कार्यकर्ताहरू, हामी त्यो लेभलमा छौँ।
डाक्टर साहब, जस्तो अहिले प्रचण्ड नेतृत्वको सरकारको करिब करिब यो 15 महिना 16 महिना बित्यो, यो कार्यकाललाई एकचोटि समीक्षा गरौँ र जुन अनुभूति जनताले गर्नु पर्थ्यो, म गर्छु भन्ने हुटुटीसहित उहाँ प्रधानमन्त्री बन्नुभयो। दुवै पार्टी लार्जेस्ट सेकेन्ड लार्जेस्ट दुवैले, पहिलो र दोस्रो पार्टीले काँधै बोकेर एकचोटि एउटाले अर्कोचोटि अर्को फटक फटक बोकिरहनु भएको छ।
यो एक किसिमले उहाँको जित हुन सक्छ। तर जनतामा सुशासन दिने सवालमा उहाँ कति सफल हुनुभयो यो 15 महिनाको कार्यकाल?
अब यो 15 महिना त अब यो सत्ता समीकरण, सत्ता बचाउने होइन, आफू कसरी बच्ने, आफू कसरी सत्ताको सेन्टरमा भइरहने, प्रधानमन्त्री कसरी भइरहने कुरामै उहाँको सबै इनर्जी गयो होइन। यसमा चाहिँ अब सत्ता बनाउनु, अब गठबन्धन सुरुमै यो चुनावी गठबन्धन गर्दा पनि इनर्जी लाग्ने भयो। कङ्ग्रेससँग अब गठबन्धन भयो, 32 सिट आयो, अर्को कति आयो, मिलेर गए होइन। त्यसको 2 महिना पछाडि फेरि तत्कालीन फेरि बालकोट दरबार जानुभयो। यता चुनाव गठबन्धन गर्ने, उता बालकोट दरबार गएर बारदलीमा हात हल्लाएर फेरि 2 महिना त्यता जागिर खानुभयो। फेरि के मिलेन, अब त्यहाँबाट बाई बाई भन्नुबाट फेरि पुरानै माइती घर फर्किनुभयो। 15 महिना जागिर खानुभयो र फेरि अचानक फेरि यतापट्टि अब ओलीसँग के केमिस्ट्री मिल्यो। हिजो नेकपा हुँदा त्यत्रो मारामार हात हलालको भन्दा पनि डरलाग्दो अवस्था होइन। अब जीवनमा यिनीहरू कहिले मिल्दैन भन्ने जनतामा परेको थियो।
भन्ने परेको थियो कङ्ग्रेस सभापतिलाई चाहिँ
जीवनमा अब कहिले मिल्दैनन् ओली र चाहिँ प्रचण्डहरू। अब नेकपा चाहिँ फेरि कम्युनिस्ट दल एउटा बन्ने कुरो अब सपना मात्रै रह्यो भन्ने भयो।
हो,
कसै कसैले भने अब नाम लिँदै कुल्ला गर्नुपर्ने अवस्थामा पनि पुगे होइन। अब डरलाग्दो के हो यो, के हो? राजनीतिमा अलिकति नैतिकता भन्ने हुन्छ होला होइन।
सही कुरा।
सबैभन्दा ठुलो कुरो अब अस्थिर राजनीति जुन छ नि अहिले, यो विदेशीले पनि चाहने यही हो, यहाँ चाहिँ अस्थिर भइरहोस् र धमिलो चाहिँ पानीमा चाहिँ को माछालाई समातिरहँ भन्ने इन्डो पश्चिमाको पनि यही खेल हो यो। 10 वर्ष जनयुद्ध पनि त्यसैको बेसमा भएको होइन। जुन उहाँले अहिले सत्ता चाहिँ चेन्ज गर्नुभयो नि अचानक होइन, त्यो प्रचण्डकै सबैभन्दा ठुलो अराजनीतिक निर्णय हो, मलाई त्यस्तो लाग्छ। अब यो होइन होइन यसो यसो
किन गर्नुभयो त? उहाँले भन्नुभयो नि त मैले काम गर्न पाइनँ कङ्ग्रेससँग बसेर, भ्रष्टाचारीहरूलाई म जेल हाल्न चाहन्थेँ, सुशासन दिन चाहन्थेँ, कङ्ग्रेसले मलाई काम गर्न दिएन, एमालेसँग म काम गर्छु भनेर उहाँ जानुभयो।
होइन यसो छ यो, होइन यो यसो छ यो उहाँ यसो अब होइन यसो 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 होइन, हुटुटी भन्दा पनि अब हाम्रो भूराजनीतिक अवस्था पनि त्यस्तो छ होइन।
किन गर्नुभयो त गठबन्धन परिवर्तन? के साँच्चीकै यो हुटुटी हो? उहाँमा गर्ने दृढ इच्छा शक्ति छ? ए
हाम्रो त यो त देखावटी मात्रै हो, यहाँ चाहिँ अब को छन् सत्तामा भन्ने कुरा यो चाहिँ देखावटी सो मात्रै हो कि यो डिसिजन कतै हुन्छ होइन, अदृश्य शक्तिले नै गर्छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नि उहाँले भन्नै भने साँचो त अन्त्य रहेछ, हामी कराएर के गर्नु होइन। देउबासँग स्पष्ट भन्नुभएको छ नि के गर्नु, बाध्यता भयो भनेर चाहिँ त्यो छुट्ने बेलामा होइन, बाई बाई गर्ने बेलामा अब त्यो अस्ति होइन बाध्यता छ, बाध्यता भयो भन्दाखेरि अब देउबा जस्तो अब पाएको नेतृत्वले त्यो कुरा नबुझ्ने कुरा पनि भएन। यो हाम्रो हातको उहाँहरूको हातको बुत्ता पनि थिएन। 10 वर्ष जनयुद्ध कहिले समाप्त गर्ने कहिले सुरु गर्ने भन्ने कुरो उहाँहरूको हात पनि थिएन। यी त मोहरा त हुन् नि होइन, हाम्रै यी त प्रयोग मात्रै गर्ने हुन् क्या, प्रयोग भएका छन्। अनि त्यस अर्थमा यो हाम्रो हातको कुरा पनि कुरा थिएन। तर सकभर यदि उहाँसँग नेतृत्व क्षमता थियो, यो भूगोल सभ्यता र चाहिँ आउँदो पुस्ताको भविष्य चाहिँ अब सेन्टर भविष्यलाई सेन्टरमा राखेर काम गर्ने हुटुटी थियो भने यो गठबन्धनले तोड्नु हुँदैन थियो। राजनीतिक समझदारी अनुसार उहाँले जानु पर्थ्यो। त्यो उहाँको ठुलो अराजनीतिक
ओली र प्रचण्डको केमिस्ट्री मिल्यो, उहाँले भन्नुभयो नेपालमा अब कम्युनिस्ट एकता पनि गरिन्छ भनेर उहाँले भन्नुभयो, नयाँ समीकरणमा जानुभएको छ।
होइन यसो यसो मिलाइयो मिलाइयो मिलाइयो
यो गठबन्धनबाट प्रधानमन्त्री प्रचण्ड सफल हुने आधार देख्नुहुन्छ?
यसमा के यो हनिमुन पिरियडसम्म पनि यो मुस्किलले जान्छ यो सत्ता होइन, टिक्दैन।
100 दिन पनि टिक्दैन।
किनकि बिचमा अहिले यो खेल भइसकेको छ। अब इन्डो पश्चिममा आएका चाहिँ मान्छेहरू यो चाहिँ एकदम चलखेलमा लागेको छ होइन, कि चाहिँ एमाले कङ्ग्रेसको समीकरण बन्छ त्योभन्दा अगाडि अब यो एमाले होइन उनीहरू त अब यो यसो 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 यो भनेको ठुलो भुल भन्नुको भने नि मैले यो जुन सत्ता उनीहरूले भत्काउनु भयो, पुरानो गठबन्धन भत्काउनु भनेको उहाँको यो राजनीतिक यो अन्त्य हो।
ए भने माओवादी अब भित्तामा, कङ्ग्रेस एमाले मिल्छ,
यो अब सत्तामा माओवादीहरू आउँदैन कहिले पनि होइन, कि ठुलै उथलपुथल भएर चेन्ज हो भने छुट्टै कुरा, यसो हुँदैन।
फर्किँदैन अब। न उहाँले भन्नु फेरि उथल पुथल गर्छु म।
त्यो उथलपुथल त एउटा चाहिँ भाष्य हो, अहिले पनि अलिकति केही त फालिराख्नु पऱ्यो नि त होइन, न त प्रचण्डको त अलिकति क्यारेक्टर पनि त समाप्त हुँदै गएको छ नि। पुष्पकमल दाहाल प्रचण्ड भन्ने छ नि त, अब प्रचण्ड भन्ने शब्द गइसक्यो, अब चाहिँ पुष्पकमल दाहाल छविलाल मात्रै बाँकी हो अब भनेको यसो छ।
सर
अनि भनेपछि अब 84को चुनावमा अब यो 1948तिर संयुक्त जनमोर्चा भन्ने 9 सिटको थियो नि, उहाँहरूको हैसियत त्यही हो। अब के के सुध्रिनु पर्यो, म त शुभकामना दिन्छु, म त एकदम स्वतन्त्र मान्छे हो, म कुनै पार्टीमा आदर्शमा छैन, कुनै पार्टीमा आदर्शमा छैन।
होइन डाक्टर साहब, तपाईँले एउटा एनालाइसिस गर्नुभयो, तपाईँले एउटा हाइपोथेटिकल या तपाईँले त्यो विश्लेषण गरिरहँदाखेरि तपाईँको भविष्यवाणी भनौँ या तपाईँको एनालाइसिसमा तपाईँले देखेको कि यो हुनसक्छ सम्भावित घटनाक्रम,
हजुर हजुर हजुर
कङ्ग्रेस र चाहिँ एमालेको समीकरण बन्न सक्छ, माओवादी प्रतिपक्षमा जान सक्छ,
अथवा चाहिँ अथवा यता सक्छ कङ्ग्रेस एमालेको त्यो पनि अर्को अर्को यसो यसो त्यो चाहिँ प्लान बी हो।
होमवर्क हुँदैछ। ए
अब प्लान एमा भनेको कङ्ग्रेस राप्रपा र अनि यो अब नेकपा एस होइन, अब माधव कुमार नेपाल त जसपा उपेन्द्र यादवको गरेर 22 सिट हुन्छ, यताउता गर्दाखेरि अहिलेको नाउपा छ नि यो रेशम चौधरीको पार्टी, यो पनि त्यसैको खिचातानमा यो फुटाउने काम जुन यो बुढाबुढीको झगडा भइरहेको छ नि एउटा पार्टीमा, यो पेवा हुन्छ पार्टी भनेको कसैको पार्टी भनेको त मेरो जनताको नेसनल हेरिटेज हुनुपर्ने, सबैको साझा सम्पत्ति हुनुपर्ने, जुनसुकै पार्टी होस् होइन। यो खालि कब्जाको नीति भयो।
होइन। अब प्रचण्ड भनेकै माओवादी केन्द्र, माओवादी केन्द्र भनेकै प्रचण्ड, ओली भनेकै एमाले, एमाले भनेकै ओली, त्यहाँ अरूको अस्तित्व नै छैन। पार्टीको हुमिलाको सिद्धियो, माथिबाट घन ठोकेपछि सिद्धियो, कोही बोल्दो रहन्छ। होइन भने इलाम 2 मा चाहिँ अहिले चुनाव भइराखेको छ, सुभाष चन्द्र नेम्बाङकै छोरा हुनुपर्ने कि अरू?
अहिले एकैछिनमा आउला यो विषयमा।
एकदम एकदम।
ज्ञानेन्द्र सर, यो विषयमा तपाईँको धारणा के छ? माओवादी अब अन्तिम हो यो अवसर तपाईँहरूका निम्ति।
अलिकति पहिलो कुरा म के भन्छु भने यो मुलुकको शासन प्रणाली जुन छ त्यो हामी बेठिक छौँ। शासन प्रणाली बदल्नुपर्छ। उहाँहरू जतिको बौद्धिक मान्छेले पहिलो कुराको लबिङ यहाँ गर्नु पर्यो। यही व्यवस्थाभित्र फेरि रिजल्ट खोज्ने कुरा पनि त्यति त्यो फेरि हामी जतिको मान्छेलाई त्यो राम्रो हुँदैन।
के निर्वाचन प्रणाली भन्नुभयो के? कि शासकीय प्रणाली भने निर्वाचन प्रणाली नै हो नि त आखिर त।
शासकीय स्वरूप भनेको संसदबाट निर्वाचित हुने कार्यकारी होइन, जनताबाट प्रत्यक्ष मतदान मार्फत हुने कार्यकारी हुनु पर्यो।
आज हर्क साम्पाङले आउनुभयो त सडकमै आएर प्ले कार्ड लिएर बोल्नु एक्लै प्रत्यक्ष निर्वाचित गरौँ ल 84मा हिम्मत छ ल आउनुहोस् भनेर भन्नुभयो।
त्यो त एकदम स्वागतयोग्य कुरा हो, स्वागतयोग्य कुरा।
खै त उहाँ त एक्लै हुनुहुन्छ त।
उहाँ एक्लै हुनु होइन, उहाँ एक्लै हुनु पर्यो, हुनुपर्छ, हुनुपर्छ।
दलहरू तयार हुन्छन् त, कङ्ग्रेस एमाले माओवादी। कङ्ग्रेस त संसदीयको हिमायती होइन, एमाले पनि संसदीय जनता बहुदलीय जनवाद।
यो मुलुक बचाउने, यो मुलुकको अस्तित्व हामीले जोगाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुको विकल्प छैन।
तपाईँहरू त त्यही भनेर आउनु भएको थियो हिजो त जनयुद्धमा त प्रत्यक्ष राष्ट्रपति भनेर
यसो म एउटा कुरा थप
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन।
आएको होइन तपाईँहरू?
हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमै जानुपर्छ। त्यसो हुँदाखेरि 5 वर्षसम्म यो मुलुकमा स्थिर सरकार चाहिएको छ, पहिलो कुरा। अब दोस्रो कुरा, यही व्यवस्थाभित्र सरकारलाई कसरी स्थिर बनाउन सकिन्छ भन्ने कुराको अहिलेको यो जुन खालको मुभमेन्ट चलिरहेछ त्यही हो। माओवादी केन्द्रको नेतृत्वले त्यो मुभ लिनुभएको। तपाईँकै लोकप्रिय मिडियामा मैले योभन्दा पहिले पनि आएर मैले यो भनेको कि प्रचण्डको नेतृत्वको सरकार 5 वर्ष जान्छ, कसैले चलाउन जतिखेर यो गठबन्धन फेरिएको थिएन, गठबन्धन फेरिएको थिएन, मैले यो कुरा बोलेको हो। त्यसकारण मैले अरू ठाउँमा पनि भनेको छु र म आज पनि भन्छु। र अब एमालेका पनि नेताहरूलाई के लाग्न थालेको छ भने अब सरकार धेरै यो बनाउने र गिराउने चाहिँ बनाएर अर्थ छैन, मुलुकमा निराशा हुन्छ। त्यसकारण यो सरकारलाई निरन्तरता दिने कुरा नै मुलुकको हितकर हुन्छ भन्ने कुराको त्यहाँ छलफल हुन्छ। यो समाजले खोजेको विषय छ।
होइन, यो प्र्याक्टिस त तपाईँको के देख्यो भने नि ज्ञानेन्द्र सर, प्रचण्डजीले ओलीसँग पनि गठबन्धन गरेर ट्राई गर्नुभयो, कङ्ग्रेसलाई पनि एक्सपेरिमेन्ट गर्नुभयो, यो दुइटै गठबन्धनमा उहाँले गएर सबै रमाइलो लिइसक्नुभयो। फेरि एमालेसँग अब कतिपटक एक्सपेरिमेन्ट गर्ने?
उहाँले मात्र होइन, यो रमाइलो त यो
अब यसको एउटा एक्सपेरिमेन्ट बाँकी के छ भने या त उहाँले भनेको वामपन्थी बेगरको गैर वामपन्थी एउटा एलायन्स हुनसक्छ, सम्भव छैन।
सम्भव छैन। सुन्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको काम
अर्को कङ्ग्रेस एमालेको प्लान बी, स्थिर 5 वर्ष ओली प्रधानमन्त्री।
त्यो पनि सम्भव छैन। अब हामीले गर्ने के हो भने आजको संसदभित्रको गणितलाई हेरेर हिसाब गर्ने हो। वामपन्थीको मात्रै पनि गणितले पुग्दैन, यसभित्र काहीँ न काहीँ मिलाउनु पर्ने हुन्छ। त्यस कारण यही गभर्मेन्टको निरन्तरतामै जान्छ। तपाईँले भने जस्तो यो संसदीय व्यवस्थाभित्रको यसको नियम के होइन भने लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सत्ता समीकरण बनाउने भन्ने कुरा त्यति यो सहज विषय होइन।
नेपालमा जे पनि हुन्छ, यहाँ बनाउँछन् मान्छे, बनेको होइन।
हुन सक्छ, त्यो अनुमानको कुरा भयो, तर यो बन्दैन,
भूकम्प आउँदा संविधान बनाउँदा भएको होइन सर।
बन्न सक्छ। त्यो बेलामा माओवादीलाई साइजमा राख्नु थियो, आज त माओवादी आफै साइजमा छ,
माओवादीलाई त ठेगान लगाएको, अहिले पनि भन्दै हुनुहुन्छ उहाँहरू भित्तामा पुर्याइदियो एमाले कङ्ग्रेसहरूले।
त्यो सम्भव छैन। अब माओवादी मात्रै यहाँ छैन, किन मुलुक आज एक दशक, आज मुलुक एक दशक पछाडि गइसकेको छ।
कङ्ग्रेसले त हाक्का हाकी भन्दैछ, धोका धेरै भयो, अब मिलौँ, एकपटक कङ्ग्रेस र एमाले मिलौँ न त, संविधान संशोधन गरौँ।
त्यसकारण आजको यो समाजमा
माओवादीले धेरै फुर्ती गर्यो प्रचण्डले।
अहिलेको कन्टेक्समा हो के त भन्दाखेरि ध्रुवीकरण नै हो। डेमोक्रेट्सहरूको र लेफ्टिस्टहरूको तपाईँको ध्रुवीकरण नै हुन्छ। यो ध्रुवीकरण हुने कुरामा अब यो मुलुकमा यही व्यवस्थाभित्र त जम्मा दुई ध्रुवमा निर्वाचन हुनुपर्छ।
माओवादीलाई एक्ल्याउन ओली र देउवा मिल्न सक्ने सम्भावना नकार्नुहुन्छ। त्यसो भए नेपाली राजनीतिमा त सबै कुराको पोसिबिलिटिजहरू हुन्छन्,
पोसिबिलिटीभित्र यो चाहिँ यो पोसिबिलिटी छैन, यो अहिले यो सम्भावना छैन।
छैन भने ओलीले धोका दिनुहुन्न भन्ने हो कि ओली प्रधानमन्त्री बन्नलाई कङ्ग्रेसले ग्रिन कार्ड फालिदियो, पुरा रेड कार्पेट हालिदियो भने
यो ध्रुवीकरण तपाईँले अघि जो ल्याब टेस्टको कुरा गर्दै हुनुहुन्थ्यो, प्रयोगको कुरा गर्दै हुनुहुन्थ्यो, यसमा प्रचण्डले मात्रै प्रयोग गरे होइन कि कङ्ग्रेसले पनि प्रयोग गरिसकेको छ, एमाले पनि प्रयोग गरिसकेको छ। यहाँ त प्रचण्डको मात्रै कुरा छैन नि त, सबैले प्रयोग गरे हो त।
फेल भयो नि त, यो फेल भयो नि त, यो एक्सपेरिमेन्ट फेल भयो क्या।
त्यसकारण अब के हो भने नयाँ एक्सपेरिमेन्ट सहित कहाँ जाँदैछ भन्दाखेरि यो सरकारको निरन्तरता 5 वर्ष जाँदैछ।
ए अँ,
पार्टी ध्रुवीकृत भएर एकता प्रक्रियामा एउटा पार्टी एकता प्रक्रियामा छिर्दैछ र एउटा चाहिँ अहिले प्रतिपक्षमै बसेर वेटिङमा बस्ने हो।
यही हुन्छ त। एकैछिन म यहाँ जोड्छु डाक्टर साहब, यो उहाँले भने जस्तो कुनै पनि हालतमा प्रचण्ड अब यो गठबन्धन ब्रेक गर्नु न 5 वर्ष जानुहुन्छ, एमाले त्यो गर्दै गर्दैन भन्नुभयो र परिस्थिति भनेको ध्रुवीकरण पोलराइजेसन नै हुने हो भनेर भन्नुभयो।
त्यसो यो यसो होइन, यसो भइसक्यो।
प्लिज।
अब अस्ति अब अहिले यो नयाँ समीकरण बनेको, अब गठबन्धन समीकरण, अब सम्बन्ध जे भए पनि एक ठाउँमा अब साथीहरू आएर चाहिँ देश चलाइरहनु भएको छ होइन, फेरि अर्को खालको बनेर अब फेरि उथलपुथलको कुरा त दुई तिन ठाउँमा फेरि गरिसक्नुभयो नि होइन।
हो,
मध्यरातमा चाहिँ देउवासँग भेटेको कुरा छ, अब त्यो पनि धेरै कुराहरू छन्, भित्री कुराहरू होइन, देउवासँग भेट भइसक्यो। अब त्यसको मतलब के भन्दाखेरि अब यसको अर्थ चाहिँ यो जाँदैन धेरै भनेर अघि मैले भनिसकेँ। अनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा गर्नुभयो नि, मेरो यसमा कमेन्ट के छ भने प्रचण्ड अब 62-63 सालमा अब यो अब प्रथम प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रचण्ड भनेर भित्ते राष्ट्रपतिको नाममा अहिले पनि उहाँलाई कतिपयले अब मेरो त्यो बेलाको मान्छेहरूले नयाँ पुस्तालाई थाहा छ कि छैन, 20 वर्ष भइसक्यो होइन। अब त्यति बेला हामीले हेरेकै हो, त्यति बेला एकदमै
हो, हामीले हेऱ्यौँ भित्ताहरूमा त प्रचण्ड पद प्रचण्ड भनेर राखेको हो नि त।
प्रचण्ड पद अब प्रथम निर्वाचित राष्ट्रपति नेपालको भनेर सबैतिर भित्ता ब्यानरहरू हामीले अहिले पनि काहीँ काहीँ होला त्यो होइन, अस्तित्वमा होला। भनेपछि अब यो लाइनमा प्रचण्ड किन जान्नुहुन्न भने नि अब उहाँहरूले यो कुरा बिर्सिसक्नुभयो।
ए अँ
अब यो बाबुराम भट्टराईको मात्रै एकल एजेन्डा जस्तो रूपमा देखिन्छ, यो कोही चाहँदैन। किन चाहँदैन भन्ने कुरो म बताइदिउँ। यसको कारण के छ भने जब रवि चाहिँ राइज भएर चाहिँ पपुलिजम लिएर अचानक राइज भयो नि, रवि जस्तो कोही आयो भने त खाइदिने रहेछ नि त होइन, उहाँहरूले खाइदिँदो रहेछ।
हो त, बालेन आयो खाइदियो,
हर्क साम्पाङ र गोपाल हमाल जस्तो आयो भने खाइदिँदो रहेछ होइन। म पनि काठमाडौँ क्षेत्रमा स्वतन्त्र उम्मेदवार उठेकै हो नि, मैले पनि चुनौती त दिएकै हो नि स्वतन्त्र रूपमा होइन।
उठेकै हो नि।
कुनै एउटा पपुलिस्ट एउटा चाहिँ यस्तो डाइनामिक मान्छे आइदियो भने त प्रचण्ड देउबा ओलीहरू त अब त्यो माधव नेपाल त चिन्दो रहन्छ नि त।
हो त,
भनेपछि उहाँहरूले हो त पाठ सिकिसकेपछि अहिले प्रचण्ड ओली र यी साथीहरू चाहिँ के भन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित अब चाहिँ प्रधानमन्त्रीको होइन, उहाँले बिर्सिसक्नुभयो, यो छैन, उहाँहरू चाहिँ आत्तिसक्नु भएको छ।
कार्यकारी नजाउँ।
उहाँले बोल्नुभयो नि होइन, यसो यसो होइन, यसो
तर माओवादी अहिले पुरा समानुपातिक भन्छ, समानुपातिकबाट गरौँ, मत चाहिँ पार्टीलाई दिउँ, पार्टीले जसलाई ल्याउँछ ल्याउने गरी पनि व्यवस्था ल्याउँ भनेर यो छलफल पनि देखिन्छ।
यसो होइन, यसो छ, यसो यसो छ।
यो ठिक हो या फर्स्ट पास्टवाला चाहिँ ठिक हुन्छ?
अब यो जुन हाम्रो संविधान जारी भएको 8-9 वर्ष भयो होइन, 72देखि अहिलेसम्म त्यसका धेरै त्रुटिहरू हामीले फेला पार्यौँ, कमी कमजोरी शासकीय व्यवस्था उहाँले भनिसक्नुभयो, निर्वाचन प्रणालीमा चाहिँ सारा कुराहरू छन् होइन। यो संविधानलाई हामीले यताउता गरेर चेन्ज नगरेसम्म केलाई व्यवस्था फालिदिनु पर्यो, व्यवस्थाको अन्त्य गरौँ भनेर पनि ठुलो जमत आएको छ।
ए अँ
म नै संहिताको विरोधी उहाँले चाहिँ खारेज गर्नुपर्छ भन्छु। धर्मनिरपेक्षता संहिताको बारेमा जनमत सङ्ग्रह गरौँ, राजा अब नबोकौँ होइन, किनकि अब यो औचित्य सकियो। अब व्यवस्था जुनसुकै भए पनि अब लोकतन्त्र चाहिँ यसो होइन, एकदमै एकदमै त्यो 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 हुँदैन।
भने सङ्घीयता यो देशका निम्ति काम गरेन है डाक्टर साहब। किन बोकियो सङ्घीयता? माओवादीले किन जातीय राज्य भन्यो, पछि गएर 7वटा यो प्रोभिन्समा चाहिँ गएर हामी कम्प्रोमाइज गऱ्यौँ।
होइन होइन, यही त अस्थिरता यसरी त आउँछ त। हिजो जनयुद्धकालमा अथवा हिंसाको राजनीति गर्दाखेरि जातीय राज्य बाँड्दै हिँड्नुभयो, नेवा कम्युनिटीको नेवा राज्य दिनुभयो, लिम्बू अनुपमको लिम्बू राज्य, भोचुरमा जानुभयो कि माझ किराँत भनेर सबै दिँदै जानुभयो।
हो।
अहिले त्यही त हो नि समस्या भनेको। अहिले पनि अब चाहिँ उहाँ अहिले त अब संविधानले त्यो कुरा चिन्दैन। संविधानले के भन्छ, प्रदेश सभाले निर्णय गर्ने, प्रदेश सभाको बहुमतले निर्णय गर्ने भनेको छ होइन। कोशी प्रदेश संविधान त जायज छ नि त, त्यो त त्यहाँको चाहिँ अब 99% चाहिँ सांसद निर्वाचित सांसदले भोट हालेर निर्वाचित त्यो चाहिँ बनाएको कुरा हो नि त त्यो त होइन। भनेपछि के त अब त्यो जातीय राज्यको पक्षको साथीहरूले के बुझ्नु पर्यो भने अब यो कोशी प्रदेशमा सबै जिल्लाबाट चाहिँ अब प्रतिनिधि उठाउनुहोस्, बहुमत ल्याउनुहोस्, चेन्ज गर्नुहोस् संविधान अनुसार, शान्तिपूर्ण चेन्ज पनि छ नि त होइन। अनि कुरा यसरी आउनु पर्यो। र सबैभन्दा ठुलो कुरा जुन संविधानको कुरा छ नि, हामीले चाहिँ यसको त्रुटिहरू धेरै फेला पार्यौँ। यसो 9 वर्षीय अभ्यासमा हामीले धेरै त्रुटि त्यसपछि कमी कमजोरी फेला पार्यौँ होइन। भनेपछि यो संविधानमा चाहिँ निर्वाचन प्रणालीमा हामीले चाहिँ त्यसलाई चाहिँ तलमाथि एमेन्ड नगरेसम्म, चेन्ज नगरेसम्म यो अस्थिरता कायमै रहन्छ।
ज्ञानेन्द्र सर, उहाँले भन्नुभयो प्रत्यक्ष निर्वाचन जुन तपाईँहरूले भन्नुभयो त्यो त पपुलिस्टहरू आउनुभयो भने
पपुलिस्ट आयो भने सकिने नसक्ने रहेछ। एउटा उदाहरण दिन्छु कि प्रचण्डले यो कुरा चितवनबाट गोर्खा भाग्नु पर्यो, अनि उहाँले बोल्नु भएको छ निर्वाचन पछाडि पार्टीको कार्यक्रम उहाँ नै हुनुहुन्थ्यो होला। यसो यसो होइन, झनै झनै म आफै झनै बढाइरिने अवस्थामा पुगिसकेको थिएँ भनेर उहाँले त्यो कुरा स्वीकार्नु भएको छ पार्टीको कार्यक्रम।
ओके
पहिलो कुरा त सर चाहिँ व्यक्तिमा केन्द्रित हुनु भएन, व्यवस्थाको कुरा गरौँ हामी। प्रचण्ड सधैँ बाँचिरहने अमर, यो व्यक्ति यो दुनियाँमा कोही पनि यस्तो छैन कि जो अमर भइरहन्छ, यो छैन।
होइन, उहाँ प्रधानमन्त्री हो नि त।
त्यसकारण होइन, आजको भोलिको कुरा आज भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, यो त चेन्ज भइरहन्छ नि समाज हो। त्यसकारण आजको आवश्यकता के हो भन्दा यो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर यो मुलुकलाई स्टेबल गभर्मेन्ट दिने जानुपर्छ।
भने दलहरू यतातिर जानुपर्छ भन्ने तपाईँको गाइड।
स्टेबल गभर्मेन्ट यो मुलुकलाई चाहिएको छ, जनताले खोजेको विषय हो नि त, समाजले
तर उहाँले भन्नुभयो अहिलेका दलहरू चाहिँ
तयार छैन,
चाहिएको।
तयार छैनन् भने यही त कुरा बाजी हो।
तयार छैन, त्यो बिर्सिसक्यो, त्यो उनीहरूले बिर्सिसक्यो।
मैले भन्न खोजेँ यही हो। तपाईँ भन्नुहुन्छ दलहरू जानुपर्छ, हामी एउटा कम्प्रोमाइजमा गरौँ,
पारित गरेर आउनुहोस्, हामी त एकदम स्वागत गर्छौँ,
सुन,
त्यो राम्रो हो, तपाईँले भनेको कुरा पनि ठिक हो,
म स्वीकार्छु त्यो।
एउटा दुईटा मात्रै विषय छैन, एउटा दुईटा मात्रै विषय छैन।
विश्वभरिको प्र्याक्टिस पनि हो धेरै देशहरूमा
दलहरूले जनताको इच्छा आकाङ्क्षा अनुसार त्यो मुद्दालाई बोक्न सकेनन् भने त दलहरू त डायनासोरको लाइनमा जान्छन्।
हो।
यो त हिस्ट्रीको कुरा हो नि।
त्यही त भइरहेछ त अहिले, नयाँहरूले चाहिँ पुरानालाई पछार्न थाले क्या।
सुन, यो त हिस्ट्रीको कुरा, नयाँ पनि कुनै विचारले होइन, नयाँ पनि कुनै विचारले होइन, नयाँ पनि कुनै विचारले आएको होइन।
पपुलिस्टहरूलाई कसरी हेर्नुहोस् त, यही त छ सोसल मिडियाहरूले।
कङ्ग्रेस, एमाले, माओवादी पुराना भनिने दलहरूले जनताको इच्छा आकाङ्क्षा अनुसार नेतृत्व नगरिदिएको हुनाले त्यहाँ ल्याप्सेसन रह्यो। त्यो नेतृत्व नगरिदिएको हुनाले फ्रस्ट्रेट मत एकतिर बढारियो, बढारिएको परिणाम मात्रै हो, यो लामो जाँदैन। पहिलो कुरा यहाँ क्लियर हुनुहोस्। दोस्रो कुरा के हो भने हामीले चाहिँ समाजलाई बनाउन खोजेको त्यो हुटुहुटी, समाजलाई बनाउन खोजेको, यो देशलाई बनाउन खोजेको हुटुहुटी हाम्रो पुस्तामा विगतमा अहिले लिडरसिप गरिरहेका नेताहरू पनि युवा हुनुहुन्थ्यो, उहाँहरूसँग थियो, बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो। त्यस कारण उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ क्या। कङ्ग्रेसको नेताहरू, एमालेको नेताहरू, माओवादी नेताहरू सबैलाई उहाँलाई धन्यवाद दिनुपर्छ नि त, यहाँसम्म ल्याइदिनु भयो नि त।
विदाई गरौँ, विदाई हुनै चाहनुहुन्न उहाँहरू, फेरि प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ उहाँहरू।
आउँछ समय आउँछ, कोही टाँसेर टाँसिरहने भन्ने नै हुँदैन नि, समयमा हुन्छ क्या। हामीले अलि हतार गऱ्यौँ भने चिज बिग्रिन्छ,
त्यसका निम्ति उही फेरि महाप्रस्थानका निम्ति बस्नुपर्छ हामीले पनि।
होइन, हतार गऱ्यौँ भने चिज बिग्रिन्छ। त्यस कारण कहाँ हो भने समय आउँछ, उहाँहरूले विश्राम लिने परिस्थिति बन्छ, तर त्यसका निम्ति तयार पनि त भइसक्नु पर्यो। आजको दिनमा
ए त्यसो भए अहिलेका राजनीतिमा कोही छैन। रविजीले किन पत्यायो त जनताले? बालेनलाई प्रधानमन्त्री भन्दै हुनुहुन्छ मान्छेहरूले।
यो पत्याएको नपत्याएको 84सम्म हामी पुगौँला, अझ भर्खर हामी 80 सालमै छौँ, त्यहाँ चाहिँ गएर हामीले यसको जजमेन्ट गर्नुपर्छ। 64 सालमा नेपालको सबैभन्दा ठुलो दल माओवादी भएको अनि आज त्यो त हामीले चाहिँ सबैभन्दा ठुलो दल त बन्न पाएनौँ नि त। त्यसकारण के हो भने सधैँभरि एउटै रहन्छ भन्ने छैन। आजको दिनमा पब्लिकले खोजेको के हो भने डेलिभरी हो, सुशासन हो, भ्रष्टाचार मुक्त समाज खोजेको छ र स्टेबल गभर्मेन्ट खोजेको छ। त्यहाँदेखि जनताको माग अनुसार, जनताको मनोविज्ञान अनुसारको मुद्दा हामीले बोक्न सकेनौँ भने दलहरू चाहिँ सकिने लाइनमा हुन्छन्। त्यसको अर्थ के हो भने त्यहाँ अर्को दलले चाहिँ प्रतिस्थापन गर्छ। यो त स्वाभाविक कुरा हो नि। कङ्ग्रेस र एमालेको विरुद्धमा हिजोको दिनमा चाहिँ माओवादीले जन्म तयार गर्न सक्यो नि त, आइपुग्यो नि। अब यसलाई जोगाउन सकेको छैन। त्यस कारण माओवादीले पनि आज आफूले आफूलाई रूपान्तरण गरेर
तपाईँलाई लाग्छ ज्ञानेन्द्र सर, पुराना दलहरूलाई विस्थापित गरेर नयाँ दलहरू स्थापित हुने सम्भावना कति छ?
त्यो विचारको आधारमा हुने हो, विचारको आधारमा हुने हो, मुद्दाको आधारमा हुने हो, हुन्छ हुन्छ, स्वाभाविक हो, नयाँ आइपुग्छ।
त्यो अहिलेको सिनेरियोले के देखाउँछ? हुन्छ हुन्छ नि है डाक्टर साहब, त्यो नयाँहरूले विस्थापित गर्नुहुन्छ
त्यो
यसो छ उहाँहरूको अब
पुरानोलाई?
पुरानो सकिएर नयाँ बन्ने कुरा समाजभित्र निरन्तर चलिरहने यो विज्ञानको नियम हो, चल्छ त्यो।
होइन, यसो छ कुरो। अब यो पुरानो दलहरू छन् नि, 46 सालदेखि राज गर्दै आएका माओवादी केन्द्र होइन, अब नेपाली कङ्ग्रेस, अब नेकपा एमाले, यो मुलुकलाई अवस्थामा पुर्याउने यही अब शक्ति त हो नि। अहिलेसम्म अब यो 35 वर्षदेखि यिनीहरू हुन् होइन।
भयो भने पनि नभयो भने पनि यो
अब हामीले गाली गरेर नि उहाँहरू दोष पनि उहाँहरूलाई दिने हो, किनकि राष्ट्रको डाडु पनि सबै हाम्रो भाग्य विधातै भनौँ न।
उहाँहरूकै हातमा।
आउँदो पुस्ताको चाहिँ अब यसो एकदम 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 यसो छ।
अब जनताले तिर्ने के, एउटा ट्याक्स तिर्ने, एउटा मत दिने हो, भोट दिने हो, अरू के गर्छ जनताले?
अनि आउँदो पुस्ताको भविष्य चाहिँ अब जुवाको दाउमा हालिदिने यिनीहरू हुन् होइन, हामीले गाली गर्ने यिनीहरूले हो। अब पनि चाहिँ सत्ताखोर भएर उनीहरू सुध्रेन भने जनताले विकल्प खोज्छ। त्यो कुराहरू उहाँले भनिहाल्नुभयो कि प्रतिक्रिया थियो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मत, यो आइडियोलोजी र मुद्दाले होइन भनिहाल्नुभयो, त्यो फ्याक्ट हो त्यो कुरा चाहिँ होइन। भनेपछि जनताले विकल्प त खोज्दो रहेछ नि। सधैँ भोटर्स मात्रै बन्दो रहन्छ, सधैँ कार्यकर्ता मात्रै बन्दो रहन्छ। कार्यकर्ताहरूले पनि अब जागरुक हुनु पर्यो। मैले अघि भने नि त हरेक दलका नेतृत्वलाई काउन्टर गर्न सक्नु पर्यो, सारा कुराहरू छ।
डाक्टर साहब, तपाईँलाई के लाग्छ आजको परिस्थितिसम्म जे पुग्यो ठिक छ, अब यसलाई हामी एउटा सपना बाहेक जे बित्यो बित्यो सर, यो पास्ट is past. अब देश बन्छ, बनाउँछ, कसैले बनाउँछ भन्ने कोही त्यस्तो चमत्कारिक व्यक्तित्व देख्नुहुन्छ सर, या यी पोलिटिकल पार्टीहरूमा कहीँ कतै अझ पनि आशा छ कि यिनले देश बनाउँछन्, या यो देश बन्ने मोडालिटी के हुन सक्छ?
अब यो चाहिँ के भन्छ भने अब नेतृत्व भन्ने कुरो इतिहास र आवश्यकताले जन्माउने कुरा हो।
यस,
यो चाहिँ अब एउटा चाहिँ सेमिनार हलबाट अथवा चाहिँ गुगलबाट प्रिन्ट गरेर निकाल्न सकिँदैन। त्यो भए त हुन्थ्यो होइन, कति रमाइलो हुन्थ्यो।
सही कुरा हो।
आवश्यकताले जन्माउने कुरा, इतिहासले जन्माउँछ नेतृत्व भनेको होइन। त्यसो हुँदाखेरि अहिलेकै अवस्थामा त कोही पनि देखिँदैन। अब देउबा, माधव कुमार नेपाल, झलनाथ र चाहिँ अब प्रचण्ड ओलीहरू त टेस्टेड भइसक्यो, उहाँहरूको उचितै सकिसक्यो होइन। एउटा थपनाको रूपमा मात्रै हामीले ल भनेर छोडिदिएको, किनकि अब यो सत्ता भन्ने कुरो खोसेर लिने कुरा रहेछ। जनता अब विरोध गर्ने मान्छे 60 लाख बाहिर छ, सबै यहाँ कार्यकर्ताहरू मात्रै बाँकी छ कि चाहिँ अब वृद्ध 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 मात्रै बाँकी छ।
सही कुरा।
विरोध कसले गर्ने? उहाँहरूले हालिमुहाली गरेर खाइरहनु भएको छ। संविधानको अवस्था त्यस्तो छैन। र सबैभन्दा ठुलो कुरो यो सेकेन्ड पुस्ताका चाहिँ नेतृत्व जुन छ नि, एमाले, कङ्ग्रेस, माओवादी केन्द्र, उहाँहरूले हस्तक्षेप गर्नुपर्छ।
हजुर,
पार्टीभित्रै विद्रोह हुनुपर्छ होइन, दलभित्र नै इन्टरनल डेमोक्रेसी चाहिँ फस्टाउनुपर्छ। एउटा कन्स्ट्रक्टिभ एउटा चाहिँ डायलगको माध्यमबाट यो दल त आवश्यक छ
होइन, यो देश बनाउने मोडल पुराना दलसँग छैन त, त्यो भन्ने न, क्लियर गर्नु न, त्यसपछि उहाँको विचारमा।
होइन। अब नयाँ अब होइन, अब पुरानो दलसँग अहिले केही पनि बाँकी छैन, किनकि 35-36 वर्षसम्म नदिएको। अब देउबा अझै प्रधानमन्त्री हुन्छ, कुरेर बस्छ, 7 चोटि पुऱ्याउनु पर्छ।
अनि त्यहाँभित्रका अरू पार्टीका नेता जस्तो गगन थापा या भनौँ एमालेमा पनि त्यस्ता नेताहरू आउँदा या माओवादीमा पनि आउँदा तिनले देश बनाउँछन्, कसरी बन्छ त?
त्यस्तो छैन होइन, त्यस्तो देखिएन, त्यस्तो देखिएन।
देश त बनाउनु पर्यो त, कि त सधैँ गाली गर्ने मात्रै हो?
अब गगन विषयहरू पनि करा यसो छ, गगन विषयहरू पनि कराएको कराई हल्ला गर्ने, फेरि उही भाउजूकै शरण पुग्नुपर्ने अवस्था यो पटक पटक हामीले देख्यौँ होइन।
कङ्ग्रेसभित्रको त्यो छ।
अब माओवादीभित्र अब उहाँहरू नेतृत्वको विरुद्धमा चुइक्क बोल्नु सक्नुहुन्न। अब एमालेभित्र बोल्यो भने त उही भीमरावलको हालत हुन्छ। अब उहाँ चाहिँ चितवनमा चाहिँ माओवादी हुँदाखेरि अब ओलीको विरुद्धमा अध्यक्ष दिनुभएको थियो, राताराती सूर्यास्त्र दृष्टिकोणले चितवनबाट भागेर आउनु परेको होइन।
त्यस्तो भेटरन मान्छेलाई चाहिँ के भन्दाखेरि टिकटै नपाउने अवस्था भयो। त्यस्ता पीडितहरू कति छन् कति। इलाम क्षेत्र नम्बर 2 मा जुन अब सुभाष चन्द्र नेम्वाङको छोरा चाहिँ वंशवादमा गयो नि होइन, उहाँभन्दा गतिलो मान्छेहरू थिएनन् होला। 50औं वर्षदेखि चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ अब चाहिँ कन्ट्रिब्युसन गरेका मान्छेहरू थिए होला। ती भेटरन कार्यकर्ताको मनमा के बित्यो म छक्क पर्छु कि अहिले। तर चुइक्क कसैले बोल्न सक्दैन, बोल्नु पर्यो। एमाले भीम रावलको चाहिँ लाइनमा जानु पर्यो एमाले।
स्वाङलाई 10 वर्षपछि टिकट दिए पनि हुन्थ्यो सायद, किनभने समय थियो नि त।
उहाँको समय छ र यसो यो चाहिँ वंशवाद भयो। उहाँलाई म चिन्दिनँ व्यक्तिगत रूपमा, यस होइन, अब यसो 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 होइन, यसो छ होइन, युवा भनेको पनि के भन्दाखेरि त्यही पुरानी दल हो, सोच त्यही हो, आइडियोलोजी त्यही हो, नेतृत्व त्यही हो, त्यहाँबाट के अपेक्षा गर्न सकिन्छ?
अब युवा युवा भनेर उहाँहरूले दिनुभयो होला, खैर ठिक छ, यो युवा राजनीति पनि छ नि त अहिले।
अनि यसो अनि इलाम 2 मा त म त हर्क साम्पाङले पनि मान्छे उठाउनु भएको छ अरे होइन, त्यहाँ केही स्वतन्त्र व्यक्ति पनि उठेका छन्।
हो हो, ढकेन्द्र सिंह थिरिङ
अब यो यी दलहरूभन्दा बाहिरकोले जिताउनुपर्छ भनेर म चाहिँ इलामै 2 का चाहिँ जनतामाथि अनुरोध समेत गर्दछु।
भने पुरानालाई हराउनु, स्वतन्त्रलाई उठाउनु
होइन, उनीहरूले एकचोटि सबक सिकाउनै पर्छ, जनताले भाटा हान्नै पर्छ। भाटा भनेको के भन्दाखेरि फिजिकल्ली होइन कि भोटबाट, मतबाट, आइडियोलोजिकल्ली।
मतबाट
अब जनता आफै जाग्नुपर्छ, हामी आफै होइन यो त बढाउनै पर्छ कि उहाँहरू चेन्ज हुनु पर्यो।
भने 84मा यो लहर बढ्छ होला नि त। त्यसो भए यो क्याम्पेन गर्ने
यो 4 वर्षमा कि डेलिभरी दिनु पर्यो। हामी त हेर्छौँ नि त, म कुनै दलमा छैन, अहिलेसम्म छैन, म स्वतन्त्र मान्छे हो होइन, स्वतन्त्र विश्लेषकको हैसियतमा अब जनताले यो त हामी हेर्छौँ।
न ठिक छ।
जनता अहिले के छ भन्दाखेरि एकदम वेट गरेर हेरिरहेको छ। अहिले रवि लामिछानेको क्रेजहरू पनि घटेको छ, केही विरोध गरिहरूले पनि तँलाई गाली कमाउँछ अहिले, किनकि उसको उहाँको पनि सबै कुरा खुल्दै गएको छ नि त, सत्य तथ्य बाहिर आउँदै गएको छ।
बिस्तारै कता कता खोल्दैछ नि त,
हो भनेपछि कुनै पनि अपराध कर्म, कुकर्म, खराब कर्मलाई अब केही वर्ष लुकाउन सकेला, त्यो त बाहिर आउने कुरा भइहाल्यो।
जनताले जज गर्छन्।
न्याय त कहिले मर्दैन, सत्य कहिले मर्दैन, यहाँले अघि भनिहाल्नुभयो।
खैर सर, अन्त्यमा देश त नबन्ने भयो नि त, उहाँले भन्नुभयो पुरानाहरूबाट बन्दैन, या त यिनलाई चाहिँ दण्ड दिनु पर्यो, बढार्नु पर्यो, या यिनलाई चाहिँ सबक सिकाउनु पर्यो भनेर उहाँले भनिरहँदा अब के हो त देश बनाउने मोडालिटी? पुरानाबाट त बन्दैन, अब नयाँले हो कि स्वतन्त्रले हो कि कसले बनाउने त देश?
देश बन्छ, देश बन्छ, हामीले नै बनाउँछौँ। देश बनाउनका निम्ति एक चरण पहिले पार्टी बनाउनु पर्यो, भित्र पार्टी नबनी त देश बन्दैन नि।
ए
यो कसैलाई पनि के नलागोस् भने राजनीतिभन्दा बाहिर गएर समाज बन्दैन, देश बन्दैन। त्यस कारण पोलिटिक्स नै हो, पोलिटिक्सलाई सुधार्नु पर्यो।
सही कुरा हो।
पोलिटिक्स सुधार्नका निम्ति हाम्रो पुस्ता तयार नै छ, हामी लागेकै छौँ। पार्टीभित्र हाम्रो जबरजस्त अन्तरसङ्घर्ष सुरुवात भएको छ। मुख्य कुरा राजनीतिक विचार सबै कुरा ठिक हुँदाहुँदै पनि अहिले माओवादी पार्टीभित्र देखिएको सङ्गठनात्मक अराजकता जो देखिएको छ यसलाई सुधार्नका निम्ति सबभन्दा पहिलो हाम्रो स्टेप चल्छ। अब हामी चलाउँछौँ नै होइन, पार्टीभित्र यो चल्छ। यो भित्र चाहिँ समग्र राजनीतिलाई चाहिँ ध्रुवीकरण गर्ने कुरा त छँदैछ, पार्टीभित्र पनि त्यो चल्छ, त्यो ध्रुवीकृत भएको पार्टीभित्र पनि चल्छ। किन आजको समाजले खोजेको चिज, सङ्गठन, त्यो खालको स्टेप, त्यो खालको भिजन र दृष्टिकोण हामीले दिएनौँ भने त समाजमा त यो विस्थापित हुन्छ। त्यस कारण आफूले आफूलाई आफ्नो एक्जिस्टेन्स राख्नका निम्ति पनि सुधार्नुको विकल्प छैन। दोस्रो कुरा के हो भने हामीले नै मुलुक कसरी बनाउन सक्छौँ भने बनाउनु पर्छ। अब यो मुलुकलाई राजनीतिक रूपमा हामी सफल भइसक्यौँ, राजनीतिक सफलताहरू हामीले ल्याइसक्यौँ।
अब राजनीतिक मुभमेन्ट या मुभमेन्ट
यो भएको सफलतालाई टिकाएर हामीले चाहिँ मान्छेको जीवनस्तर उकास्ने कुरामा नै फोकस गर्नुपर्छ। त्यसका निम्ति हरेक व्यक्ति, सरकारले घरमा आइदिएर टमाटर फलाइदिन्छ, सरकारले घरमा आएर चाहिँ तपाईँको तरकारी फलाइदिन्छ भनेर बसेर अब सम्भव छैन। त्यस कारण हरेक पब्लिक सचेत हुन जरुरी छ कि आफ्नो लागि, आफ्नो रोजीरोटीका निम्ति र आफ्नो चाहिँ जीवनयापन गर्नका निम्ति पहिलो क्रियाशीलता आफू बन्नु पर्यो। दोस्रो कुरा त्यसलाई चाहिँ कलेक्टिभली लैजानु पर्यो, होइन? जस्तो तपाईँ एउटा कुनै पालिकामा वा चाहिँ कुनै गाउँमा एउटै कुनै प्रकारको चिजको उत्पादन गर्नु पर्यो, या त्यहाँ चाहिँ मत्स्य भन्न खोजेको मैले बनाउनु पर्यो हो, राज्य त्यतापट्टि ओरिएन्ट हुनुपर्छ।
यहाँ त केही पनि छैन त, आज गर्ने वातावरण बनाइदिनु परेन, पोलिटिकल स्टेबिलिटी हुनु परेन, स्टेबल छैन, अनस्टेबल छ, दौडादौड छ, यहाँ उथल पुथल छ,
मलाई लाग्छ हामीले विश्वास गर्छौँ कि यसपटकको नीति तथा कार्यक्रममा यी चिजहरू चाहिँ समावेश भएर आउँछन्। हामीलाई आशा छ, हामीले सुझाव पनि दिएका छौँ, त्यो आइपुग्छ। मुख्य कुरा के हो भने समाजमा धेरैभन्दा धेरै उत्पादन गर्ने कुरामै अहिले लैजानुपर्छ। किसानले उत्पादन गर्छ, त्यो किसानले उत्पादन गरेको कुरा चाहिँ डेलिभरी चाहिँ राज्यको कुनै संयन्त्रले बजारीकरण गरिदिनुपर्छ। जस्तै आजको दिनमा स्थानीय सरकारको अपनत्व फिल हुनका निम्ति प्रत्येक स्थानीय सरकारहरूले एउटा एउटा उत्पादनको जिम्मा लिनु पर्यो नि, त्यहाँको नेतृत्व त्यसरी स्थापित हुनु पर्यो नि। अब तपाईँ हामीले देख्छौँ नि, आज हेरौँ न, तपाईँको स्थानीय सरकारहरू चाहिँ तपाईँको पपुलिजमको यो पपुलारिटीका निम्ति मात्रै मान्छेहरू लागिरहेको हुन्छन्, स्टन्टबाजका लागि लागिरहेको हुन्छ, त्यसो होइन नि।
त्यहाँको माटो अनुसार मौसम अनुसार गरौँ न भन्ने तपाईँको सुझाव हो, ठिक हो। हो,
एउटा स्थानीय सरकारले एउटा कुनै विषयमा फोकस गरेर उत्पादन बढाउनु पर्यो नि, देशमा डेलिभर गर्नु पर्यो नि। त्यहाँ उत्पादन भएको किसानहरूले उत्पादन गरेको चिजको ओनरसिप त्यहाँको स्थानीय सरकारले लिइदिनु पर्यो, त्यो खरिद गर्नु पर्यो। त्यसले नसक्ने क्यापासिटी प्रदेश सरकारले लिनु पर्यो। यो तिनवटा सरकार के का निम्ति? स्थानीय सरकारलाई त्यही स्तरको, प्रदेश सरकारले त्यही स्तरको, सङ्घीय सरकारले त्यही स्तरको योजना बनाउनु पर्यो।
तपाईँको जस्तै भिजन हो, सबैले देश बनाउने हुटुटी राख्नुपर्छ सर। यहाँ त झन्डा हल्लाउने, कुर्सीमा पुग्ने, भ्रष्टाचार गर्ने यस्तो अवस्था छ सर। यो विकृति अन्त्य गरौँ। तपाईँहरू जति हामी जसरी लागिरहेका छौँ यो विषयलाई फेरि उठान गरौँला। आजलाई म आभार व्यक्त गर्न चाहन्छु यहाँहरू दुवैजनालाई।
धन्यवाद यहाँहरूलाई।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग कानुन व्यवसायी अधिवक्ता तथा प्राध्यापक ज्ञान बस्नेत र त्यसैगरी हामीसँग नेकपा माओवादी केन्द्रका नेता गेहेन्द्र ढकालसँग आजको विशेष अङ्कमा संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।